कम उनीहरूको कुरा मैले सुन्नुपर्छ भन्ने हुन्छ नि, त्यो नै छैन कि। त्यो आइमाईमा त्यो बुद्धि भन्ने चाहिँ एक थोपा छैन है खासमा भन्नुपर्दा होइन। त्यहाँ बुढाबुढी मान्छेले आएर कसैले राम्रो कुरा भनिरहेको छ, कोही त त्यस्तै छ, कोही त अब सकेसम्म चाहिँ अब त्यो मान्छेको अहिलेसम्म होइन डिभोर्स भएको छैन, अब बुढासम्मको सम्बन्ध जोडिरहेको छ होइन, सकेसम्म चाहिँ अब बुढीले गर्दा चाहिँ बुढाको इज्जत जाने हो त्यो फ्यालौँ भन्ने हुन्छ होइन। कोही त धेरै नै राम्रो कुरा गर्ने हुन्छन् कि, तर उसलाई मतलब छैन कि के बोल्यो कसले के बोल्यो भन्ने त्यो मतलबै छैन।
तर मैले चाहिँ त्यहाँनिर के देखेँ भने बुनु, जुन यो छ नि, जुन जुन गतिविधिहरू घटनाहरू घटियो होइन, जुन कुराहरू घटायो, म चाहिँ कस्तो लाग्यो भने एनी how जसरी हुन्छ, फकाएर हुन्छ, पिलाएर हुन्छ, सुताएर हुन्छ, उठाएर हुन्छ, बास बुढाको कसरी बेइज्जत गर्ने, योभन्दा अरू केही पनि देखिनँ है, केही देखिनँ अरू चाहिँ मैले।
हो त। अनि अब त्यहाँ सकेसम्म त्यो अब हिजोकै मैले त्यहाँ कमेन्ट हेरेको होइन, त्यहाँ कोही कोहीले चाहिँ फरी पेजमा कुदाएको रहेछ होइन। त्यहाँ के भनिरहेको छ भने उनीहरूकै मान्छेले खुद होइन त्यहाँ कमेन्ट लेखिरहेको छ कि बुढा चाहिँ उता छ बुढी यता छ भनेर उसकै सपोर्टरले भनिरहेको छ कि। अनि उसले के भनिरहेको छ, को बुढा, कहाँको बुढा, म चिन्दिनँ त्यो गाइने भनेर भन्छ कि। उसकै मान्छेले त्यहाँ सोधिरहेको छ कि उता आएको छ है, यता चाहिँ बुढी उता चाहिँ बुढा भनेर होइन। किनकि उनीहरूलाई आफ्नो बुढाको बारेमा आफ्नो बुढीले चाहिँ नराम्रो भनोस् भन्ने उनीहरूलाई कति लागिरहेको छ कि खासमा होइन। कसरी चाहिँ यसलाई बदनाम गर्ने होइन, आफ्नै मान्छेले नराम्रो भनिसकेपछि अरूलाई भन्ने बाटो मिलोस् भनेर के, हामीलाई भन्ने बाटो मिलोस् भनेर मान्छेले कति होइन उसलाई मान्छेले चलाइरहेको छ, मान्छेले नचाहिरहेको छ, ऊ नाचिरहेको छ के पुतली सरी होइन, अझ झोलकुमारी झोल खाएर। खोइ के भन्नु दाइ, म त यो मान्छे देखेर दिक्कै लाग्यो। घरिको के भन्छ, मैले कहिलेकाहीँ त यसो तिन चारवटा तार खुस्कियो कि जस्तो नि लाग्छ हो यो मान्छेलाई चाहिँ होइन। पागल भइसकेको छ कि यो पागल खानातिर चाहिँ भर्ना गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एङ एङजी,
हजुर दर्शन नमस्ते हजुरलाई पनि।
ओ एङ, नमस्ते, I love you छ तिमीलाई। एउटा कुरो थाहा छ, त्यो लाइभ आउनु भनेको हाम्रो लागि राम्रो हो नि, हाम्रो केटाहरू कुरै बुझ्दैन। त्यो लाइभ आउँछ, उसको रियल फेसहरू बाहिर आइरहेछ कि केटाहरू, यति मात्र बुझ न।
हो, यो चाहिँ एकदम दाइ, त्यो चाहिँ सत्य कुरा हो एकदम।
त्यो रक्सी खाएर बुझ्यो नि, तिमीहरू कुरै बुझ्दैन। ऊ लाइभ आउनु भनेको धेरै राम्रो पोजिटिभ हो हाम्रो लागि। उसको रियल फेस के छ नि, रक्सी खाएर कस्तोसम्म गर्छ होइन, कस्तोसम्म गर्थ्यो भाइलाई, कुन हदसम्म त्यो जान सक्छ भने नि त्यो फेसहरू देखाइरहेछ क्या आफै आएर, बुझ्यो नि। त्यसैले ऊ लाइभ आउनु भनेको हाम्रो लागि धेरै राम्रो पोइन्ट हो। कसैले पनि ऊ लाइभ किन आयो, किन यस्तो गर्यो, त्यो चाहिँ नभन्दा हुन्छ कि उसको रियल फेस आइरहेछ, बल्ल बाहिर आइरहेछ, बुझ्यो नि। उसले त आउनै पर्छ कि, ऊ लाइभ आउनै पर्छ। आउने एउटाले घरे आएर जस्तै अहिले म याङजीलाई I love you भने नि, त्यतिखेर कतिखेर I hate you भन्ने, अनि दिदी भन्ने, घरे के अन्टी भनिदिने, घरे गएर ऊ दाइ भन्ने, घरे भेना भनिदिने, बोली लरबराए लरबराए बोल्ने, दुनियाँले यत्तिकै बुझिरहेछ कि ऊ कुन हदसम्म गिरेको मान्छे हो भनेर। ऊ लाइभ आउनु भनेको त धेरै राम्रो हो। मेरो अर्को भुपु मायालु आयो, यहाँ मायालुको कमी छैन मलाई पनि। त्यो लाइभ आउनु भनेको दामी हो कि हाम्रो लागि।
होइन हौ, मायालुको कमी भन्दा पनि म त बिजी बिजी थिएँ त हौ, मलाई माथि लिनुभयो है, खाना बनाउँदैछु।
आओस् यस्तै डेली डेली लाइभ आओस्, मेरो लागि नि बनाऊ, म पनि खान्छु भनेर भन्न मिल्दैन क्यारे। यति हो कि त्यो लाइभ आउनु भनेको हाम्रो लागि सही छ।
भइहाल्छ नि, के फरक पर्छ र।
उसले आफ्नो रियल फेस देखाइरहेको छ कि बल्ल म रक्सी खाएपछि कतिसम्म हदसम्म गिर्दो रहेछु भनेर।
म चाहिँ यहाँ कसले मुटु हान, म चाहिँ यहाँ कसले मुटु हानेको रहेछ भनेर यस्तो हेरेको त होइन पो रहेछ।
त्यत्तेरी त्यस्तो
म
हान्न त
नभन त अब।
हान्दिनँ तिमीलाई,
तपाईँलाई नै टच गरेको होला, अन्त पुग्यो होला कि कुरा बुझ्नु न।
होइन म आफ्नै मुटु दिन्छु यसलाई पख।
अब होइन त्यो अब अस्तिसम्म ठिकै थियो कि त्यो मान्छे होइन, जब हिजो र अस्तिको त्यसले जुन हरकत गरे होइन, त्यो हरकत देखेर चाहिँ कतिपय मान्छे कम भयो कि होइन, धेरै नै। अब मैले होइन भिडियो हालेको छ, त्यसमा अहिले कति भनेपछि 60K कटिसक्यो, 60K भइसक्यो है, 60K
अब बुझ्ने मान्छे आफै साइड लाग्दै जान्छ, हेर्दै जाउँ न।
68 पुगेछ नि याङसिसको त्यो।
68K views कटिसक्यो है मैले हालेको भिडियोमा होइन।
सानो कुदेन छ त अनि।
68K views गइसक्यो होइन। त्यहाँ कमेन्ट लेख्ने मान्छे अहिले कति 600 लगभग कट्न लाग्यो होला, 600 कमेन्ट होइन।
600 कति छ।
त्यसमा होइन तपाईँको कमेन्ट गर्ने सबै रियल आइडीमा छ होइन। कसैले हेर अब हिजोको दिनमा यो नानी यस्तो राम्रो होला भनेको लास्टमा यस्तो बेहोरा रहेछ, बिचरा सुरेश ठिक रहेछ, बिचरा यस्तो भनेर अहिले त्यसलाई यति हेट गरेको छ।
अहिले सबैले कमेन्टमा गएर हेर,
त्यहाँ कमेन्ट गर्ने सबै छोरी मान्छे छ है, त्यहाँ छोरी मान्छे छ, सबै रियल आइडीमा छ है, सबै रियल आइडीमा छ।
कमेन्टमा गएर हेर, सब छोरी मान्छे छ, फेरि सब छोरी मान्छे छ, सबले जस्टिस फर सुरेश भनेर लेखिरहेको छ।
त्यहाँ मान्छेले कतिले विचार गरे कि होइन, यस्तो बिचरा होइन, यस्तो हरकत रहेछ पो, बिचरा धन्न थामेको रहेछ भनेर त्यस्तो गरिरहेछ कि सबैले
अब त्यसैले ऊ आउनै पर्छ लाइभमा के,
होइन क्या
बुझिसक्यो कि नबुझेको नि
ऊ
याङसिस म चाहिँ के
बुझ्यो।
आउनै पर्छ लाइभमा।
भन्छु भने नि, यता सुन्नु न एकछिन याङसिस, म चाहिँ के भन्छु भने त्यो अरू त होइन ल ठिकै छ, त्यो गेस्टमा बस्ने मान्छेले कमसेकम त्यो गेस्टमा बस्ने मान्छेले त उसको त्यो अवस्था देखेपछि ल बहिनी लाइफ बन्द गर, तिमी भोलि आऊ, अहिले तिमी सक्दैनौ, लाइभ इन गरेर बस, रेस्ट गर भनेर त भन्न सकिन्छ नि यार। उल्टै के के भनेको छ, मेरो बहिनी यस्तो, मेरो बहिनी उस्तो, मेरो बहिनीलाई के के मासु खानु मन लागेको छ यहाँ त्यहाँ, छ्या मलाई त घिन पो लागिरह्यो नि।
बहिनीलाई मासु होइन काँचो मासु चाहिएको छ, पाकेको मासु होइन काँचो मासु खोजीमा छ बहिनी। कुरै बुझ्दैन दाइहरूले, उसको दाइहरूले होइन एमजी।
त्यसरी उच्काउने नै होइन नि, त्यो अवस्था छ भने त ल है यस्तो अवस्थामा छौ, यदि उनीहरूले साँचो सपोर्ट गरेको छ भने त ल तिमी यस्तो अवस्थामा छौ अहिले, तिमी सुत, लाइफ इन गर भनेर भन्न सक्छ नि त त्यो गेस्टमा बस्ने मान्छेले। बाबै छैन हौ आमामा यस्तो उस्तो यहाँ त्यहाँ उच्काएको छ।
कति 68 के पुगेको छ अरे भ्युवर्स?
यो आइडीमा छ कि कुन आइडीमा छ हौ? आइडी त कतिवटा छ अनि।
यसैमा हो, यसैमा।
आम्मामा, अनि फोरीमा त बबाल कुदेछ त नि।
फर्युमा झन् भन्दै चाहिँ सबैले हेरेको छ कि तपाईँको सबैले हेरेको छ।
66 66
66 ए।
66 के।
अब त्यो पनि हो। अनि हाम्रो अब गीत पनि एकदम सुपरहिट भयो है। याङ्गी जे भए पनि हाम्रो गीत पनि सुपरहिट भयो।
कुरा गर्दै कुरा गर्दै गर्नु, म चाहिँ झरेँ ल, म खाना बनाउँदैछु।
हामीले दुःख गरेको अनुसार माथि नै बसेर बनाउन, हामीले दुःख गरे अनुसार भइरहेको छ। गीत पनि फोर you पेजमा कुदिरहेको छ, ट्रेनिङमा पनि परिरहेको छ। फाइदै फाइदा छ हौ हामीलाई अहिले। अल्द्रेसलाई त फाइदै फाइदा फाइदा छ।
खोइ को हो तल जोइन भन्दै हुनुहुन्छ है, मनसिला भनेको हो, म त चिन्दिनँ पनि।
ठिकै छ, उहाँ आउनुहुन्छ, तिमी कुरा गर है, म चाहिँ कुरा गर्दिनँ, म चिन्दिनँ त उहाँ।
को हो म? म अहिले बिजी छु, म झरेको।
ल आउनुभयो उहाँ पनि।
नचिनेलाई नतान सक्यो भन्दा
उता बुलेट बुलेट जिन्दाबाद।
ल
मेरो भेना आउनुभयो ल,
चुस्सो चुस मनसिला चाहिँ चुस्सो चुस्सो बोल्नु त बिच बिचमा।
पर्खिनु है, भेना आउनुभयो ल, भेनालाई नमस्कार है।
नराम्रो कुरो। हेर्दा।
भेना नमस्कार।
सबैजनालाई नमस्कार हजुर, मेरो कोटी कोटी नमस्कार।
हजुर, हजुरलाई पनि नमस्कार।
सेवा है
चामिन दाई नमस्कार है।
सेवा।
फर्स्ट टाइम चाहिँ एउटै फ्रेममा बस्न पायो।
हजुर, सेवा र सेवा र बुलेट ब्रदर।
हो।
हजुर,
सेवा
अनि
सबैजनालाई नमस्कार। म एउटै कुरो मात्रै भन्नु पर्यो भनेर आजको प्रोग्राममा चाहिँ हामी जानु पाइएन, भोलिकोमा चाहिँ जान्छु, म लाइभ गर्छु।
हजुर
के अरे, मेरो विचारमा सपन दाइले त्यसै पनि लाइभ देखाउनुहुन्छ आज, उहाँले त्यसै पनि देखाउनुहुन्छ, उहाँकोबाट हेर्दा हुन्छ।
हजुर,
तर के अरे भन्नै पर्दाखेरि यो चोटिको उहाँहरूको प्लान चाहिँ यस्तो रहेछ, हामीले ठुलो एक्सपेक्ट नगर्ने। उहाँहरूको प्लान चाहिँ मिट एन्ड ग्रिट टाइपको रहेछ अहिले चाहिँ यो सबै प्रोग्रामहरू। अनि किनभने यहाँ चाहिँ अब धेरै ठाउँ छ, धेरै ठाउँमा अब नेपालीहरू छरिएर बसेको छ, एकै ठाउँ आउन भ्याउँदैन।
यस भेना ट्रुथ।
अनि त्यस कारणले अब योचोटिको टुरहरू भनेको चाहिँ मिट एन्ड ग्रिट टाइपको, यसो अलिअलि गीत गाउने, भेटघाट गर्ने, त्यही हो, बस्ने, अब त्यो खालको हुन्छ अरे भनेर त्यसरी ठुलो ठुलो भेन्यू गर्नुभएको छैन। अनि which is सुरेशको लागि राम्रै पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि नेक्स्ट टाइम आउँदा चाहिँ अनि दुई तिनवटा ठुल्ठुलो भेन्यूमा गराउनुहुन्छ अरे त्यति बेला, अब किनभने एडभर्टाइज भइसकेको हुन्छ नि त त्यति बेलासम्ममा।
हजुर।
अनि फेरि यहाँ युकेमा चाहिँ एकचोटि आएपछि नेक्स्टचोटि आउनुलाई एकदम सजिलो हुन्छ भन्दै भन्नुहुन्थ्यो। अब त्यो खालको प्रोग्राम हुने रहेछ। अनि भोलि चाहिँ म जान्छु, मै नै लाइभ गर्छु भोलि, म र मेरो वाइफ नै जान्छौँ हामी दुईजनै।
अनि भेना अघि दिज्यू आउनुभएको थियो होइन?
अनि हजुर।
अनि अहिले वेदरको पनि एकदम समस्या चलिरहेछ वर्ल्ड वाइड नै होइन, एकदम वेदरहरू बिग्रिरहेको छ।
हजुर,
अनि सुरेश सर पनि अब कतै अलिअलि बिरामी पो हुनुहुन्छ कि भन्ने दिदीले चिन्ता जताउँदै हुनुहुन्थ्यो, यसको बारेमा केही भेना?
मैले अस्ति।
एयरपोर्टमै भेट्दाखेरि घाँटी अलिअलि दुखेको छ दाजु भन्दै भन्नुहुन्थ्यो। अनि मैले ल चिसोहरू अलिक बार्नुपर्छ भनेको थिएँ। अनि ओरेन्ज जुसहरू खाँदै हुनुहुन्थ्यो। अनि ओरेन्ज जुस पनि खानु भएन। त्यसपछि हिजोसम्म ठिकै ठिकै थियो। अनि बेलुका लाइभमा चाहिँ हाच्छिउँ गर्दै हुनुहुन्थ्यो। फेरि यहाँ चाहिँ कस्तो हुन्छ नि, यो समरमा यो हे फिभर भन्ने लाग्छ क्या, यो फुलहरूको त्यो उले गर्दाखेरि त्यसरी। तर बिरामी त हुनुभएको छैन। तर मैले उहाँलाई चाहिँ के चाहिँ भनिरहेको छु भने अस्तिदेखि सुत्दाखेरि घाँटीमा स्कार्फ बाँध्नुहोस्, अनि के अरे अहिले चिसो धेरै नखानुहोस्, एक हप्तासम्म पानी धेरै खानुहोस्, तर मन तातो खानुहोस् भनेर भनिराखेको छु। अब त्यसै गर्दै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ। नत्र भने त सपन दाईले मलाई केही भन्नुपर्ने केही पनि भन्नुभएको छैन, ठिकै हुनुहुन्छ होला। अनि अर्को बहिनी पनि ठिकै हुनुहुन्छ जहाँसम्म लाग्छ।
अघि दिदी आउनुभएको थियो अनि भाइ अब यस्तो चलिरहेछ, अन्त हामीलाई पनि त्यस्तै चलिरहेछ नि त अहिले।
हो।
अनि त्यसो भए ठिकै छ।
ओ मेरो बुढी त बिरामी भएर ऊ अघि मलाई भन्दै थियो, म त जिम जाँदिनँ है आज जानु भन्दै थियो। अनि म चाहिँ एकछिनमा जिम जानु पऱ्यो भन्दैछु। यो यस्तै हुन्छ, यो वेदर चेन्ज भएर अहिले सबैतिरै यस्तै छ होला हौ जस्तो लाग्छ।
अनि अब भोलि तपाईँहरू जानुहुन्छ।
म आफै यहाँ पल्ट्याएको छु बिहान 3 दिनदेखि कतै गएको छैन, रुगा खोकी ज्वरो आएको रहेछ,
लु त्यही त है, लु अलिक
अब
फ्लू चलेको छ।
केयर गर्नुपर्छ है। यो के खालको संसारमा यो हुइयाँ खालको, योचोटिको फेरि यो एकदमै साह्रो खालको रहेछ। अस्ति एकचोटि खोकी फेरि यस्तो साह्रो खालको आएको थियो, अहिले फेरि यस्तो छ सबैलाई।
तर भेना सपनजीको बारेमा
अरू के होइन, मलाई त एङजीको माया कमी भएको हो, अरू सब ठिक छ।
सपनजीको बारेमा भन्दाखेरि त सपनजी भनेको त एउटा स्पोन्सर, धेरै पुरानो स्पोन्सर अनि एउटा राम्रो एक्सपिरियन्स भएको स्पोन्सर पनि हो नि होइन भेना?
यस्तो सपन दाई भनेको चाहिँ म यहाँ 1994मा आएको हो युकेमा होइन।
हजुर।
यो त्यति बेला आउँदा सपन दाईले चाहिँ एल्बम निकालेको थियो नेपाली, त्यो कुमार सानुको सबै एउटा एल्बमको हिन्दीको चाहिँ नेपालीमा त्यो क्यासेट निकाल्नु भएको थियो क्या, रेकर्ड गर्नुभएको थियो युकेमा त्यति बेला। भनेपछि एकदम पुरानो मान्छे हो। त्यति बेला वेयर is नेपालीहरू औँलामा गनेर मात्रै, औँलामै गनेर सकिन्थ्यो क्या त्यति बेला चाहिँ नेपाली। भनेपछि त्यति बेला आउनुभएको, त्यस कारणले उहाँसँग धेरै एक्सपिरियन्स पनि छ। अनि उहाँहरूको यो सपन इन्टरटेनमेन्ट भन्ने चाहिँ एकदम उहाँहरूले धेरै कलाकार ल्याइसक्नु भएको छ, एकदम राम्रो त्यो भरोसिलो उनै हो। त्यसरी नै उहाँहरूलाई अहिले के अरे यो उहाँहरूले पनि लेख्नु भएको छ नि त होइन, वर्क पर्मिट भिजा भनेर, नत्र त त्यो त हतपत पाउँदैन नि त। त्यस कारणले उहाँहरू एकदम उहाँको टिम, उहाँ मात्रै हुनुहुन्न, उहाँको टिम पनि हुनुहुन्छ। उहाँभन्दा अलिकति ठुलो मान्छे पनि हुनुहुन्छ एकजना, कुमार गुरुङ भन्ने हुन्छ, आर्मीको मेजरमा रिटायर हुनुभएको होला उहाँ होला उहाँको मेन मान्छे चाहिँ। अस्ति उहाँहरूसँग नि भेटेँ। अनि बाजेसँग पहिला काम गर्नुभएको रहेछ त्यो कुमार गुरुङ सर चाहिँ। अनि ए यो कुमार त पहिला मसँग 5-6 वर्ष काम गरेको भन्दै भन्ने थियो, यो भाइ पर्छ, भाइ हो मेरो भन्दै भन्नुहुन्थ्यो बाजेले। बाजेले पनि राम्रो चिन्नु हुँदो रहेछ। अनि त्यही त सुरेशको लागि वरी छैन, उहाँ एकदमै खुसी हुनुहुन्छ। अनि हिजो अलिकति मौका पनि पाएँ, म कफी सप जान्छु लैजान्छु भनेको थिएँ सपन दाईलाई। ल न त मलाई 1 बजीतिर आऊ भन्नुभएको थियो। अनि हामी 3जना गयौँ, 3-4जना गयौँ, सपन दाई पनि जानुभयो। अनि कफी सपमा गयो, एकछिन चिल आउट गरियो। अनि उहाँहरूले चाहिँ के भन्नु भने तोरीबारी जाने भन्नुभयो, तोरीबारीतिर गयौँ, टिकटकहरू बनाउनु भयो, बहिनीले पनि बनायो। सपन दाई कडा हुनुहुँदो रहेछ एक्टिङतिर पनि डाइरेक्सनतिर पनि, त्यहाँ बनाउँदै हुनुहुन्थ्यो। अनि अलिअलि गाउँतिर घुमायौँ। अनि अरू चाहिँ मौका छैन। अब टाइमको लागि चाहिँ हामीले एकदम भनिरहेको छौँ सपन दाईलाई, भरिसके चाहिँ धेरै टाइम हामीलाई दिनुहोस् भनेर। हाम्रो चाहिँ यहाँ कस्तो छ भने यो मिट एन्ड ग्रिटको काम पनि यहाँ कन्फर्मै भएको छैन क्या डेट। कस्तो भएछ भने सुरेश पहिल्यै आउनुपर्ने रहेछ, उहाँको त्यो क्यान्सल भएपछि चाहिँ 6वटा प्रोग्राम क्यान्सल भएछ क्या उहाँको, सपन दाईको।
ए हजुर।
त्यसपछि चाहिँ अब 6वटा प्रोग्राम क्यान्सल भएपछि चाहिँ अब त्यो भेन्यूहरू पाउनुलाई अनि के अरे मान्छेहरूको छुट्टी मिलाउनुको लागि चाहिँ नमिलेर अहिले चाहिँ उहाँहरू चाहिँ त्यसको लागि उ गर्दै हुनुहुन्छ रहेछ। त्यो चाहिँ स्ट्रगल भइरहेको रहेछ सपन दाईहरूलाई, त्यो भेन्यू के अरे यो प्रोग्राम सेड्युल मिलाउनुलाई। त्यस कारणले उहाँले कन्फर्म चाहिँ दिनुभएको छैन। अब छिट्टै हामीले यहाँ युकेको अलवेज टिमले चाहिँ मिट एन्ड ग्रिट कार्यक्रम गर्नु भनेर हामीले चाहिँ प्लान गर्दैछौँ। खासमा यति बेला गरिसक्नुपर्ने हो, मेन प्रब्लम चाहिँ त्यही डेट नभएर हामीलाई चाहिँ असर परिरहेछ। अब हामी छिट्टै गर्छौँ, त्यसको बारेमा यहाँ सल्लाह भइरहेछ हाम्रो यहाँ युकेको अलवेज टिमको ग्रुप।
त्यस्तै छन्। तर म यही चाहिँ भन्न चाहन्छु कि किनभने सुरेश सरले अहिलेसम्म गरिराख्नु भएकोमा एकदम क्राउड भएको छ नि त होइन प्रोग्रामहरू।
हजुर हजुर,
वेरिज युकेमा चाहिँ त्यस्तो साह्रो एक्सपेक्टेसन नगर्नुहोस्, नगरिदिनु होला भनेर यो अनुरोध गरेँ। किनभने यो चोटिको प्रोग्राम चाहिँ अघि नै मैले भने जस्तै मिट एन्ड ग्रिट जस्तो अलिकति रिल्याक्स टाइपको, आउने खाने, के अरे मान्छेहरूसँग बस्ने, गीत गाउने, हौ त्यो खालको हुन्छ।
लाइक एडभर्टाइज।
वेरी सुरेशको लागि, सुरेश सरको लागि त्यो राम्रै कुरो पनि हो। यसो एभ्री सिटीतिर घुम्ने पनि त्यही त, enough time to spend all those city, so ठिकै हुन्छ। यति हो। हामी अलरेसको मान्छेहरूले चाहिँ पहिला जस्तो एक्सपेक्टेसन नगरिदिनुहोस्, नत्र भने हेत्तेरिका यस्तो पनि हुन्छ यार, हाम्रो किङको प्रोग्राम यस्तो पो भन्ने चाहिँ नहोस्। किनभने यहाँको फेरि कमिटमेन्टहरू एकदम धेरै हुन्छ। मान्छेले छुट्टी मिलाउनुलाई 2-3 हप्ता अगाडि अथवा 1 महिना अगाडि नै गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अब त्यस्तो है। अब यो कुरो चाहिँ मैले हजुरहरूलाई सबैलाई जानकारी गराएँ। अनि सुरेश सर, अब सुरेश सर यहाँ मेरोमा नबस्नुको कारण त सबैजनालाई थाहा भइहाल्यो होला।
अब
अनि के अरे एक किसिमले उहाँहरू राइट्स पनि हुनुहुन्छ, किनभने उहाँहरूको रेस्पोन्सिबिलिटीमा लिएपछि इनकेस केही भइहाल्यो, अब हुनु त हुँदैन, तर पनि अब के जाने होइन, के हो के हो, कहिलेकाहीँ हुन पनि सक्छ केही इन्सिडेन्टहरू।
हजुर,
त्यस्तो भयो भने चाहिँ फेरि उहाँहरूलाई उहाँहरूको उमा लिएको उहाँहरूलाई पर्छ। अनि उहाँहरू भनेको चाहिँ एउटा के भन्छ, एउटा बिजनेस टाइपको हो नि त। अनि त्यहाँदेखि त बिजनेसै बन्द हुन्छ। हौ त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ हुन सकेन। त्यसकारण सपन दाईकोमै बस्नुहुन्छ उहाँ। अनि मेनली कुरो चाहिँ युके आउनुभयो।
अब
युकेमा आएपछि चाहिँ कस्तो हुन्छ भने मेरो विचारमा वान्स युके आइसकेपछि एनी कन्ट्रीमा भिजा लाग्नुलाई अलिक सजिलै हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यस्तै भनेको पनि सपन दाईले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, सबभन्दा साह्रो चाहिँ युकेमा हुन्छ भन्दै भन्नुहुन्थ्यो। अनि वेरिस हाम्रो के अरे सुरेश सरको लागि यो राम्रै कुरो हो जस
अनि अब यो कुरा भइहाल्यो होइन। अब यो कुरा तपाईँले स्पष्ट गरिदिनु भयो, धेरै राम्रो कुरा हो यो, किन भन्दाखेरि पछाडि मान्छेमा भ्रम नछरियोस्, यो पनि एकदम क्लियर आउट गरिदिनु भयो तपाईँले, स्ट्रेट फरवर्ड।
हो। नत्र भने अब अर्कोतिरको मान्छेले आ त्यो मुलामा गएर हेर यी खोइ भन्ने खालको हुन्छ क्या त्यो, त्यसै पनि सोचिहाल्छ उनीहरूले।
त्यो आजै आएको थियो बिहान, यस्तो कुरो नि आजै गरेको थियो।
हजुर।
त्यहाँ गएर खालि टिकटक लाइभमा आउँछ, प्रोग्राम सोग्राम छैन भनेर।
बरु
उनीहरूलाई के थाहा, गल्फ खाइसकेको भाइले दुबई, कतार, साउदी, मलेसिया सबै खाएर युरोप छिरिसकेको छ यो मान्छे।
हो नि,
उनीहरू अझै के गर्छन्, खुट्टामै झुन्ड्या छ मान्छे। हेर के, गल्फ खाएर युरोप छिरिसक्यो, तिमीहरूको सोच अझै कहाँ छ भने बङ्गलादेशमै छ। त्यो सोच चेन्ज गर कि।
एकदम ठिक।
अब म अर्को कुरा तपाईँलाई,
यति कुरो हो। यहाँ अब यहाँ युरोपमा, यहाँ युकेमा आएपछि अरू कन्ट्रीको लागि समस्या हुँदैन भिजाको लागि। त्यस कारणले वेरिज यो एकदम राम्रो कुरो हो। त्यस कारणले सपन दाईलाई हामी सबै अलरेस टिमबाट धेरै धेरै धन्यवाद भनेर मैले उहाँलाई पनि भनेको छु। अनि हामी सबैले उहाँलाई धन्यवाद नै पठाइराखेको छौँ। उहाँको लाइभतिर पनि मैले देखिरहेको छु, उहाँ पनि एकदम पोजिटिभ, एकदम खुसी हुनुहुन्छ।
तर स्पेसली जुन कुरा अहिले तपाईँले बुझ्नुभयो, तपाईँले आफै त्यो ठाउँमा गएर बुझ्नुभयो, अनि आफैले जुन कुरा हामीलाई बुझाउनु भयो नि भेना, रियल्ली रियल्ली यति खुसी लाग्यो नि।
हजुर।
किन भन्दाखेरि हत्तपत्ती मान्छेले कुरा बुझ्दैन क्या, किन भन्दाखेरि किन मेरोमा नपठाएको, किन यस्तो भएको भन्ने जसलाई जसलाई मन दुख्छ नि एउटा होइन। तर जुन कुरा तपाईँले बेसिक लेभलदेखि त्यो लेभलसम्म बुझेर यस यो एउटा रिस्पोन्सिबिलिटी काम हो, यसलाई हामीले पनि बुझिदिनुपर्छ भनेर जुन तपाईँले पनि एउटा जिम्मेवारी उठाउनु भयो, एकदम राम्रो भेना, यो धेरै धेरै धन्यवाद।
हो। हजुर।
तपाईँ एउटा पढे लेखेको मान्छे हो, बुद्धिजीवी मान्छे भनेको सोचाइ नै फरक हुन्छ। अब अर्को कुरा हजुरलाई सोधेँ मैले, सुरेश सरसँग तपाईँहरू पहिलोपल्ट भेट्नु भएको, इन्क्लुड मेरो दिदी फिटमाया दिदी पनि, सुरेश सरसँग पहिलोपल्ट भेटेको, first impress is last impress, तपाईँलाई सुरेश सरको कस्तो लाग्यो ह्याबिट तथा के छ सुरेश सरमा त्यस्तो भन्नु त स्पष्ट पारिदिनु नि हाम्रो 600जना।
हजुर। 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 सुरेश सरको अस्ति यो मैले अघितिर पनि धेरैचोटि भनिसकेँ यता के अरे मसँग बोल्ने दिदीबहिनीहरूसँग यता वाट्सएपमा। मैले अस्ति मलेसियाको एकजना I'm king कि कुन सरले भन्नुहुँदै थियो कि कसले भन्नुभयो, सुरेशलाई चाहिँ गएर यसलाई चाहिँ म छिनाउँछु भनेर खुकुरी बोकेर गयो भने नि नमस्कार फर्केर गरेर फर्किनुहुन्छ भन्दै भन्नु, साँच्चै त्यस्तो लाग्यो। उहाँसँग केही किसिमको एकै किसिमको के अरे कुनै किसिमको के अस्त्र त नभनौँ, उहाँको एउटा शक्ति जस्तो लाग्यो मलाई चाहिँ। सुरुमै मैले भेट्दाखेरि उहाँलाई है यति साह्रो यति डाउन टु अर्थ लाग्यो, त्यति साह्रो बोल्न पनि पाइएन त्यहाँ त झन् साह्रो हामी त ट्राफिकमा परेर ढिलो पुग्यो। अनि त्यति बेला मलाई त यस्तो पोजिटिभ फिल भयो कि आमा है, यति पोजिटिभ फिल भयो। अनि सेकेन्डचोटि अब म हिजो भेटेको, हिजो भेट्दाखेरि त उहाँ कति फ्रेन्डली हुनु भइहाल्नु हुँदो रहेछ क्या त्यस्तो क्या। अनि मजाले बोल्नुहुन्छ, एकदमै राम्रो कुरा गर्नुहुन्छ। उहाँले धेरै बुझ्नुभएको रहेछ यो हाम्रो अलवेज टिमको बारेमा नि उहाँलाई सबै थाहा छ। एकदमै उहाँले राम्रो सपोर्ट गर्नुहुन्छ। अब उहाँ मेन भएपछि उहाँले रेस्पोन्सिबिलिटी बुझ्नुभएको छ उहाँको एकदम। अनि सबैजनालाई, हाम्रो सबै टिमलाई नै उहाँले एकदमै राम्रो सोच्नुहुन्छ। अब मान्छेले चाहिँ भन्छ ए यस्तो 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 भन्छ, तर त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल त्यो के भन्छ नेगेटिभ सोचाइ गरेको मान्छेहरूलाई चाहिँ त्यो चाहिँ सरी, त्यस्तो हुनुहुन्न उहाँ चाहिँ। तपाईँहरूले वान्स एकचोटि मात्रै भेट्नुहोस्, तपाईँहरूको मन नै डाइभर्ट हुन्छ। जति तपाईँ दुश्मन हुनुहोस् तपाईँहरूको मन डाइभर्ट हुन्छ सुरेश सरलाई भेटेपछि। यति यति राम्रो हुनुहुन्छ, यति फ्रेन्डली हुनुहुन्छ होइन, यति सोझो हुनुहुन्छ। उहाँको मन चाहिँ मेरो विचारमा कसैलाई हार्म नगरौँ। जस्तै अब बुद्धको एउटा हुन्छ नि, एउटा के अरे उहाँहरूको सन्देश छ नि त, के अरे हिँडेको कुल्चेर पनि केही पनि कमिला समिला पनि नमरुन् भन्ने हौ, त्यो टाइपको हुनुहुँदो रहेछ उहाँ। एकदमै राम्रो पोजिटिभ हुनुहुन्छ। अनि मेरो एउटा सजेसन चाहिँ लाइफ टाइममा उहाँलाई एकचोटि चाहिँ भेट्नै पर्छ सबैले, त्यति राम्रो हुनुहुन्छ उहाँ,
सुन्नुभयो अलवेज फ्यामिली? अनि
त्यति राम्रो पोजिटिभ हुनुहुन्छ क्या।
अर्को कुरो भेना, फेरि मैले चट्ट एउटा प्रश्न सोधेँ। हाम्रो जुन गीत अहिले ट्रेनिङमा हामीहरूले सबैजनाले लागि परेको छौँ, इन्क्लुड सुजेश दाई, म, तपाईँ होइन, हाम्रो काका कृष्ण काका, दिदी, प्राय हाम्रो अलरेस फ्यामिली जो ब्रोडमा यहाँ गेस्टमा हुनुहुन्छ, इभिन बुलेट दाई, सबै हाम्रो यो अलरेस फ्यामिली लागि परेको छ।
हजुर हजुर हजुर
यो बारेमा उहाँको कस्तो छ नजरिया, उहाँले के सोच्नुहुन्छ यो बारेमा? तपाईँ त नजिकबाट हेर्नुभएको छ, यो बारेमा पनि कुरा भयो होला।
हजुर।
यो बारेमा उहाँको नजरिया कस्तो छ, एकपल्ट स्पष्टीकरण दिनुहोस् न हामीलाई।
सुरेश सरले त यस्तो रहेछ उहाँको, अस्ति पनि लाइनमा मान्छेले गीत गा गीत गा त्यो भन्दै थियो, अनि कतिले किन नआएको, आएन त गीत गाउनु भनेर पनि खिल्ली पनि उडायो त्यो अर्कोपट्टिको टोलीले। तर वेरी सुरेशको केसमा चाहिँ कस्तो छ भने त्यो गीतहरू चाहिँ चाङ चाङ भएर उहाँले नै त्यहीँ भन्दै हुनुहुन्थ्यो नि त, कुनै गीत चाहिँ यस्तो पनि हुन्छ, टक्कै बोलाउँछ जाने, त्यहीँ एकछिन प्र्याक्टिस गर्ने त्यस्तो हुन्छ। त्यस कारणले मलाई सबै गीत आउँदैन भने त्यो वरि एकदम ट्रु। ब्लुटुथ जोडौँ न गाडीमा भन्नुभयो, अनि के अरे एप्पल कारप्ले जोडौँ न भन्नुभयो, अनि जोडेर सुनेको यस्तो राम्रो छ, यो यस्तो राम्रो छ, मैले यस्तो राम्रो यो गीत मैले सुने हुन्छ जस्तो लागेको थिएन क्या। मतलब सुरेश सरले अलिकति त्यो 2 लाइन 3 लाइन गाउनुहुन्थ्यो नि त पहिला, तर यति राम्रो छ कि यो एकदम कस्तो एउटा डान्सिङ ट्युनको पनि छ। तपाईँहरूले सरप्राइज पर्नुहुन्छ। हिन्दी लाइन पनि यस्तो राम्रो छ है, यस्तो राम्रो छ, मजाले झन् बेस लगाएर सुन्यो भने त एकदम राम्रो छ यो। डेफिनेटली यो गीत चाहिँ एकदमै राम्रो ट्रेन्डिङमा आउँछ आउँछ है। अब खोइ कहिले अब छिटै रिलिज गर्ने दाजु भन्दै भन्नुहुन्थ्यो, भिडियो पनि अब रिलिज गर्नुहुन्छ ल। अनि यो विषयमा मैले सुरेश सरलाई एउटा कुरो यहाँ भन्नुपर्ने छ। कतिजना यहाँ पनि हुनुहुन्छ होला यस्तो यो म्युजिकको पारखीहरू, अनि थाहा भएको पनि हुनुहुन्छ होला, थाहा नभएको पनि हुनु। मलाई पनि थाहा थिएन, यहाँ अन्जु गुरुङ भन्ने बहिनी हुनुहुन्छ अलरेसको, उहाँ चाहिँ यहाँबाट अलिक टाढो बस्नुहुन्छ अनि मसँग म्यासेजमा बोल्नुहुन्छ। उहाँ बहिनीले मलाई चाहिँ पोइन्ट आउट गरिदिएर पठाइदिनु भयो क्या। त्यो एउटा आर्टिस्ट के भन्छ, आर्टिस्ट साइन ए के भन्ने हुँदो रहेछ नि त, त्यो म्युजिकको साइन हुँदो रहेछ क्या सबै आर्टिस्टहरूको युट्युब च्यानलमा।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
त्यो सानो म्युजिक साइन हुन्छ, हाम्रो सुरेश सरकोमा चाहिँ रहेन रहेछ क्या त्यो। अनि त्यसको लागि चाहिँ त्यो बहिनीले नै मलाई भन्नुभयो यो चाहिँ एप्लाई गर्नुपर्छ अरे भन्नुभयो।
हजुर।
अनि मैले नि यसो युट्युबमा हेरेको, त्यो चाहिँ एप्लाई गरेर मात्रै पाउँदो रहेछ। अनि त्यसको फाइदाहरू धेरै रहेछ। त्यस कारणले हो यो कुरो मैले सुरेश सरलाई मेन्सन गर्नुपर्ने छ। यदि कोही तपाईँहरूले पनि सुरेशसँग यसरी कन्ट्याक्ट भइहाल्यो भने मभन्दा पहिला अथवा पछि पनि उहाँलाई यो कुरो चाहिँ मेन्सन गरिदिनु होला। आर्टिस्ट ब्याच कि के भन्दो रहेछ क्या त्यो, त्यो अफिसियल आर्टिस्ट, त्यो चाहिँ तपाईँहरूले हाम्रो नेपाली सिङ्गरहरूको पनि हेर्नुभयो भने ठुल्ठुलो सिङ्गरहरूको सबैको छ त्यो।
युट्युब च्यानलको माथि त्यो नामको छेउमा चाहिँ म्युजिकको साइन छ क्या, हाम्रो सुरेश सरको मात्रै छैन। अनि त्यसको फाइदा चाहिँ कस्तो हुँदो रहेछ भने यो स्ट्रिमिङहरू अरूसँग त्यो के अरे कनेक्ट हुनुलाई एकदम सजिलो पर्दछ क्या। अरू फलोवर्सहरूको होइन, अरू अरू आर्टिस्टहरूको गीतहरूसँग कनेक्ट हुनुलाई एकदम सजिलो हुँदो रहेछ। स्पोटिफाईतिर के अरे एप्पल म्युजिकतिर भएपछि चाहिँ यसले चाहिँ कनेक्ट त्यसरी त्यो रिलेटेड भएर जाँदो रहेछ क्या। त्यो भएपछि चाहिँ मतलब त्यसले चाहिँ त्यता जस्तै ह्यासट्याग जस्तो खालको त्यसले गर्छ नि होइन, हो त्यो खालको हुँदो रहेछ। हो यो कुरो मैले उहाँलाई एकदम मेन्सन गर्नै पर्ने देखेको छु। अघि मैले फोन गरेको उठाउनु भएन, बिजी हुनुहुन्थ्यो होला। मलाई पनि त्यो अन्जु बहिनीले भन्नुभएको, अन्जु बहिनीलाई धेरै धेरै धन्यवाद, यहीँबाट सुन्दै हुनुहुन्छ भने।
त्यसो भए म चाहिँ अन्जुलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा म के भने भेना हेर्नु, तपाईँ भनेको धेरै रेस्पेक्टेड पर्सन हो। हामी सधैँ अलरेज फ्यामिलीले तपाईँलाई यति ठाउँमा राखेको छौँ, एउटा इज्जत मान सम्मान दिएर ठाउँमा। अरूले कसैले गर्छ होइन, त्यो तपाईँको जिम्मेवारी हो त्यो बोल्ने, किनभने त्यसलाई लय कार्यान्वयनबद्धता तरिकाले कसरी कार्यान्वयन गर्ने भन्ने तरिकाले तपाईँले भन्नु सक्नुहुन्छ। अनि यसै सन्दर्भमा म अर्को कुरा के पनि राख्न चाहन्छु भने, म त माया गरेको मान्छे हो, मैले त्यति राख्ने अधिकार छ। सुरेश सरलाई यो पनि भनिदिनुहोस् कि सुरेश सरको युट्युब च्यानल भेरिफाई कसरी गर्ने, मोनिटाइज कसरी गर्ने, यो बारेमा एकैचोटि तपाईँले त्यो कुराहरूलाई चाहिँ भोलि तपाईँहरूको भेट हुन्छ, त्यो बेलामा एकपल्ट लयबद्ध तरिकाले हजुरले भनिदिनुहोस् न यो कुरालाई।
ए हजुर हुन्छ। I don't know त्यो भेरिफाइड चाहिँ कति फलोवर्स भएपछि हुन्छ। मोनोटाइज चाहिँ उहाँको भएको थियो अरे, अनि फेरि एकचोटि खोइ के भएर चाहिँ फेरि डिमोनोटाइज भएको छ भन्नुहुन्थ्यो। अनि एलियाले जहिले सिकाइराख्नु भएको थियो, अहिलेसम्म मेरो विचारमा भएको छैन होला। एकचोटि म उहाँसँग कुरा गर्छु यो विषयमा पनि। नत्र भने त मोनोटाइज त कति 1000 फलोवर्स भएपछि हुन्छ पक्कामा चाहिँ। उहाँको भएको थियो अरे, अनि खोइ त्यस्तै के के गीत उ गर्दाखेरि फेरि डिमोनोटाइज भयो अरे। अनि त्यहाँदेखि भएकै छैन भनेर दुई तिनचोटि भन्नुभएको थियो एलियासँग। मेरो विचारमा भएको छैन होला, भएको छैन भने त गीत लाएर मतलबै भएन। त्यस कारण यो चाहिँ इम्पोर्टेन्ट कुरो, यो र त्यो ब्याचको चाहिँ एकदम इम्पोर्टेन्ट कुरो, यो पनि म कुरा गर्छु उहाँसँग। त्यहाँ गएपछि यस्तो रहेछ क्या सरहरू सबै बिर्सिहालिँदो रहेछ उहाँले। अब कस्तो उहाँको के भन्छ त्यो उहाँको एउटा चाम क्या, उहाँको त्यो खालको कस्तो एट्र्याक्सन गरिहाल्दो रहेछ, सबै कुरो बिर्सिहालेँ क्या।
भाइब्स नै अर्कै आउने।
म हिजो थुप्रो कुरो भन्नु पऱ्यो भनेर गएको थिएँ, भरे छैन, सबै बिर्स्यो। उही अलिअलि त्यही दुःख सुखको कुरा गरियो, उहाँलाई हेल्थको विषयमा अलिअलि कुरा गरेँ, ल यस्तो यस्तो हुन्छ है, अब यहाँ आएपछि एकचोटि बिरामी चाहिँ हुन्छ, किनभने यहाँ चाहिँ कार्पेटै कार्पेट भएकोले गर्दाखेरि बाहिरबाट आएको मान्छेहरू एकचोटि त बिरामी हुन्छ हुन्छ क्या। अनि त्यस कारण अब त्यो विषयहरूमा कुरा गरेँ। अनि मैले त्यही हो हेल्थको विषयमा पानी धेरै खानुहोस्, तातो पानीहरू भन्दै भने। यो विषयमा म कुरा राख्छु। यो थुप्रै कुरोहरू छ अरू, त्यो के अरे मोडरेटरको बारेमा पनि भन्नुपर्ने छ उहाँलाई, किनभने उहाँले चाहिँ के भन्नुहुन्छ भने,
अब भेना मोडरेटरको बारेमा चाहिँ म के भन्न चाहन्छु भने, मैले त यसरी भन्नु मिल्दैन, किनभने उहाँ मेरो आइडल हो, मैले कुनै अर्डर पनि दिन मिल्दैन, उहाँलाई मैले आफ्नो कन्ट्रोलमा राख्न मिल्दैन।
हजुर होइन मिल्दैन, एउटा सजेसन चाहिँ दिन सक्यो नि।
एज अ एउटा सजेसनको रूपमा चाहिँ तपाईँ मार्फत म के भन्न चाहन्छु भने, सुरेश सरले मोनिटर राख्दाखेरि स्पेसली नेपालबाट 2जना राख्नुभयो भने विदेशबाट 4जना राख्नुपर्छ कि, किन भन्दाखेरि टाइमिङ टेबल मिलिरहेको हुँदैन नि त होइन।
हजुर
हो, मलाई थाहा छ
यो कुरोहरू त्यही त
सुरेश सरलाई ब्याड कमेन्टले फरक पर्दैन, टोटल इग्नोर गर्नुहुन्छ, तर त्यसको त्यो ब्याड कमेन्टको इफेक्ट भनेको हामी जस्तो फ्यानलाई पर्यो कि मन दुख्छ।
सुरेश सरले चाहिँ हजुर हौ यो कुरो म उहाँलाई एकदम यो चाहिँ म एकदमै मेन्सन गर्नुपर्ने छ। अघि बिहान हाम्रो केटिएम सरसँग पनि निकै लामो बोलियो, उहाँले पनि उहाँले त झन् एक्जाम्पल नै दिनुभयो, यस्तो यस्तो भएको थियो भनेर। उहाँले होइन, ऊ पोर्चुगलको हाम्रो के पो उहाँको नाम अहिले हजुर
बिटी दाई,
बिटी सर, बिटी दाइ होला।
बिटी दाई,
बिटी सरले उहाँले त एक्जाम्पल नै दिनुभयो मान्छेलाई, उहाँको साथीलाई चाहिँ लिएर आउनुभएको अरे।
बुद्ध दाई।
ल यहाँ हेर्नु त यो सुरेश, हाम्रो सुरेश यो आइडलको गीत कस्तो लाग्छ भनेर लाइभमा ल्याउनु भएको अरे। तल नराम्रो कमेन्टहरू आएर उहाँ निक्लिहाल्नु पऱ्यो। पछि उहाँलाई भन्नुभयो अरे गीत चाहिँ उहाँ कोही छैन, एकदमै राम्रो गाउनु हुँदो रहेछ, एकदमै राम्रो क्लासको गाउनु हुँदो रहेछ, तर म चाहिँ त्यो ब्याड कमेन्ट देखेर म बस्न सकिनँ भन्दै भन्नुभयो अरे। हो यसरी इफेक्ट पुग्छ नयाँ मान्छेलाई पनि। अनि अब हामी फ्यानलाई झन् साह्रो एकदमै रिस उठ्छ नि त नराम्रो नराम्रो कमेन्ट आउँदा, त्यसरी हामीलाई एकदम साह्रो पर्छ।
अब सुरेश सरले उहाँको हिसाबले भन्न खोजेको उहाँको लागि एकदम ठिक छ, उहाँलाई फरक पर्दैन होइन, किनभने उहाँसँग सहने क्षमता छ। वेरिज हामीसँग चाहिँ हाम्रो आइडियालाई के भन्यो भने हामी जसको आइडियालाई पनि जे भन्यो भने रिस उठ्छ नि त। त्यो कारणले गर्दा हो यो विषयमा म एकदमै उहाँलाई हाइलाइट गरेर भन्नुपर्ने छ, भन्नु मन लागेको छ। तर उहाँले सुन्नुहुन्छ, सबैको कुरा सुन्नुहुन्छ अनि अलिकति एनालाइसिस चाहिँ गर्नुहुन्छ है उहाँले, यो हो कि होइन भनेर। अनि त्यो वेरिज त्यो गर्नु पनि पर्छ। फेरि जसले पायो त्यसले के अरे अब हामी सबै हामी मान्छे एकै किसिमको सबै हुँदैन, कसैको सोच कस्तो हुन्छ, कसैको सोच कस्तो हुन्छ, कसैले त फ्याट्टाएर अर्कै किसिमको भनिदिन्छ। अब त्यस्तोतिर नि पत्यायो भने फेरि समस्या आउँछ। अस्ति अब अलिकति अब यहाँ खासमा यो लाइभमा नभन्दा नि हुने, भन्नै पर्यो, सबै तपाईँहरूलाई थाहा छ नि त। अस्ति एकचोटि त एउटा म्यासेज होइन त्यो ऊ सर्कल भयो नि त, के अरे कमेन्ट वेयर कसले हो कसले त्यत्तिकै त्यो कमेन्ट गरेको भरमा मान्छेले अर्कै अर्कै सोचिदिएर अब उहाँलाई एकदम हर्ट भएछ क्या एलियालाई, किनभने उहाँले ट्रस्ट गरेको मान्छेहरूले नै अलिक नराम्रो सोचिदिएपछि, नराम्रो भन्नाले उहाँहरूले नै अब यसको लागि चाहिँ क्लियर गर्नु पर्यो भनिदिएपछि उहाँलाई चाहिँ इन्सिक्योर फिल भएछ क्या। त्यो कारणले आएर उहाँ लाइनमा के अरे लाइभमा आएर सबै भनिदिनु भयो रिसाउँदै। अनि त्यो केसमा मेरो विचारमा उहाँको कुरो ठिकै पनि हो, किनभने क्लियरिफाई त दिनु पर्यो,
एकदम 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 भेना।
नत्र भने त मान्छेले शङ्का गरेर झन् साह्रै लङ्का जलाउँछ।
हजुर।
त्यो हिसाबले हौ त्यो हो, कतिलाई त थाहा पनि भएन पनि होला, किन चाहिँ मैले पनि सुने एलिया किन आएर अनलाइनमा आएर पुरा भडास निकालेको भनेर, तर त्यो चाहिँ रिजन चाहिँ त्यस्तो छन्, धेरैलाई चाहिँ थाहा भइसक्यो।
अब म चाहिँ बसिरहेको थिएँ होइन भेना, अब टिममा कुरा गर्दै थिएँ अब कसरी गर्ने होइन, कसरी जाने, किनभने हाम्रो भेनाहरू भनेको अब युकेबाट हुनुहुन्छ, उहाँहरू भनेको मनले मात्र होइन तन मन धन तिनटै चिजले सपोर्ट गर्नुभएको।
हजुर
हामीसँग हाम्रो टिममा त्यस्तो बलियो धन हुनेवाला त्यहाँ तन हुनेवाला छैन, मनले तपाईँहरू सपोर्ट गर्नु भन्दाखेरि त्यो ठ्याक्कै त्यो मान्छेको म्यासेज आयो क्या।
हजुर
अनि यो मान्छे चाहिँ को रहेछ चाहिँ भन्दै खोज्दै खोज्दै जाँदा चाहिँ अब त्यो अननोन पर्सन जस्तै भनौँ न होइन, त्यो मान्छे रहेछ।
हजुर हजुर
अनि यो मान्छेलाई ठुलो कुरा नलिनु अब यस्तो भनेर त अब मैले 26-27 जना एउटा टिममा भएकोलाई सम्झाएँ, अब दुनियाँ सबैलाई त सम्झाउनु सकिँदैन त, दुनियाँ सारा संसारलाई होइन।
हजुर
अनि त्यो सुरेश सरले खोजेको त्यो के त्यो एउटा थियो भेरिफाई गर्नुपर्छ भन्ने त्यो कुरा एकदम जायज पनि हो, किनभने सही कुरालाई सही पनि भन्नुपर्छ कि कोही कोही बेला नि, गलत कुरालाई गलत।
हो। अनि अब अनि अर्को कुरो चाहिँ अब त्यही त अलिकति अब आइडियल भएपछि उहाँको पछाडि हामी धेरै छौँ, किनभने अब हामी सबै हामी आफ्नो आफ्नो नेचरको हुन्छौँ, आफ्नो आफ्नो सोचाइको हुन्छौँ, कसैको पनि सोचाइ मिल्दैन, थोडा थोडा मिल्ला अलिअलि। त्यस कारणले मान्छेको फेरि यस्तो पनि हुन्छ, हामी मान्छे भनेको नेचुरली नै 100% राइट कोही पनि भइँदैन होइन।
हजुर।
हामी अब जस्तै अब हाम्रो नाङ्गो आँखाले पनि कति 97 99 कि कति पर्सेन्ट मात्रै देखिन्छ अरे होइन, त्यसरी ड्राइभिङ गर्दाखेरि त्यस्तो भन्छ क्या। अनि अब त्यस्तै अनुसार अब हामी सबैको सोचाइ एउटै हुँदैन, कतिको नेगेटिभ पनि आइरहेको हुन्छ, कतिलाई टेन्सन भइरहेको हुन्छ, कतिको मुड खराब भइरहेको हुन्छ। त्यस्तो बेला होइन फ्याट्टा त्यस्तो भनिन्छ, केही भनिन्छ। अनि त्यस्तो पनि अब भनेपछि अब आइडियलले सबैलाई त पत्याउनु थाल्यो भने त त्यो त फेरि भाँडमा गइहाल्छन्। त्यस कारणले उहाँ एकदमै सेन्सिटिभ हुनुहुन्छ, यस्तो कुरोहरूलाई विचार पनि गर्नुहुन्छ। अनि अस्तिको कुरो मात्रै हो, अब मिलिसक्यो, गल्ती रियलाइज गर्नेहरूले गरिसक्नुभयो, गल्ती भएको रहेछ भनेर। अनि त्यो कुरो चाहिँ अब के अरे केटिएम सरले अघि भन्दै हुनुहुन्थ्यो मलाई पनि, यो मान्छे चाहिँ यो हो भनेर त्यो के अरे देखाइदिएपछि मात्रै मान्छेले पत्तायो भन्दै भन्नुहुन्थ्यो, त्यो मान्छे चाहिँ उतातिरको रहेछ भन्दै भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ थाहा छ, हामीलाई त के थाहा अब।
हुन्छ।
तर म चाहिँ सरप्राइज भएँ क्या त्यो म्यासेज सर्कल भएर मलाई पनि ऊ चाहिँ लागेन क्या, किनभने दोहोरो बोलेको म्यासेज भएको भए चाहिँ ओके होइन, तर त्यहाँ त जस्ट म्यासेज पनि होइन, त्यो ऊको भरमा आमामा त्यहाँ त भण्डारी नै आयो नि त। त्यो भएकोले गर्दाखेरि त्यस्तो हो।
यहाँ चाहिँ कस्तो छ भने नि भेना, एउटा कुरा म अनेस्टली भनिदिन्छु, हाम्रो अल्देश फ्यामिलीमा सबै कुरा राम्रो छ होइन, सबै कुरा राम्रो छ। एउटै कुरा के नराम्रो छ भने हाम्रो अल्देश फ्यामिलीमा छिट्टो रियाक्सन गरिदिने के, एकैछिनमा के, सानो सानो कुरामा पनि पुरै नसुनी।
हजुर हो
एक्जाम्पल हाम्रो दाइहरूको पनि कोही बेला दिएको अभिव्यक्तिहरू छ पुरा सुनिएको हुँदैन होइन, सडनली हामी एक्जाम्पल दिन्छौँ।
हो। म अनि कहिले हो अस्तिको कहिले सुजेश सरको बोर्डमा अनि त्यो युट्युबको बारेमा भन्दाखेरि अब मैले उहाँहरूले भन्नुभयो। अनि मलाई त कस्तो कस्तो म त डिमोरलाइज भएर अनि मेरो उमा के अरे बायोमा पनि छ, अलवेज छ, अनि हार्टको साइन छ क्या त्यहाँ, मैले मुटुको ऊ राखेको छु क्या। त्यो अब म झन्डै निकाल्दिएकै कहाँ अब सुजेश सरहरू जस्तोले यस्तो भन्छ भनेपछि वेयर is उहाँहरूले भन्नु खोजेको अर्कै रहेछ होइन। मलाई पछि रियलाइज भयो, सबैले भन्यो यस्तो यस्तो हो भनेर, तर मैले चाहिँ डाइरेक्टली बुझेँ क्या, अब यो अर्काको च्यानलमा किन हेरिदिने यस्तो यस्तो भनेर। त्यस कारणले होइन हाम्रो सुजेश सरले त यस्तो भन्दो रहेछ हैट भन्ने भयो कि, तर होइन रहेछ त्यो।
होइन, same for me same.
पछि पछि
मलाई मैले सुनेको त थिइनँ, कसैले मलाई सुनायो यो बारेमा। सुजेश दाइ र मेरो पनि छलफल भयो होइन, कुराहरू भयो।
हजुर
अनि दाइले पनि भन्नुभयो, भाइ तिमीलाई थाहा छ यस्तो थिएन खासमा भने, बुझिदिनेले गलत बुझिदियो भनेपछि मैले भने दाइ ठिक छ, जे भयो सो भयो, खासै गलत पनि भएको छैन होइन, तपाईँले दिएको अभिव्यक्ति पनि त्यति नराम्रो होइन होला, तपाईँले एकदमै सही दिनुभएको थियो, तर अलिकति त्यहाँनिर टेक्निकली केही मिलेन होला, तर त्यस्तो नराम्रो त होइन भनेर दाइ र मेरो पनि कुरा भयो क्या यो बारेमा।
यहाँ मोनिटर को छ? यहाँ मोनिटर को छ? त्यो अन्जुलीलाई म्युट गर त। यसलाई के चाकमा चुर्ना परेछ क्या हो? म्युट गर यसलाई।
होइन, ऊ त्यस्तै हो, उसलाई लेख्नु आउँदैन कि। अनि के अरे त्यो विषयमा मेरो पनि सुजेश दाईसँग केही छलफलहरू भयो, तर सुजेश दाईले भन्नुभयो भाइ यस्तो होइन, योले यसरी चाहिँ जाने हो, अनि त्यो कुरालाई चाहिँ यस्तो गर्दाखेरि चाहिँ यो अभिव्यक्ति यस्तो भएको भाइ भनेर दाइ र मेरो पनि त्यहाँनिर जुन कुरा बुझेको थिइनँ मैले चाहिँ सुनेको मात्रै है, दाईको अभिव्यक्ति मैले सुनेको थिइनँ, अनि दाईलाई त्यही भन्थेँ मैले।
हो। म त साह्रो कस्तो कन्सरी ताति गर्नु त अब सुरेश सर जस्तो अब हाम्रो अलवेजको एकदमै राम्रो, सबैले राम्रो मानेको, राम्रो पनि हुनुहुन्छ होइन, उहाँ हो एकदमै राम्ररी बोट चलाएको मान्छे, त्यस्तो भनिराख्नु भएको रहेछ है। म त अनि कस्तो होइन, कसरी यस्तो भन्नुभयो होइन उहाँ जस्तो मान्छेले जस्तो लाग्यो नि। म त अनि निक्लिहालेँ क्या, मैले एक दुईवटा कमेन्ट पनि गरेँ। त्यसो भएदेखि के अब हामीले चाहिँ सुरेशको गीत आउँदा पनि हेर्दै नहेर्ने हो, कुनै पनि अर्को च्यानलमा आएको छ भने भन्दै भनेर म्यासेजहरू पनि त्यहाँ लेखेँ अनि निक्लिहालेँ क्या। तर पछि मलाई रियलाइज भयो। अनि उहाँले दिउँसो पनि फेरि उ गरिदिनु भयो क्या, के अरे क्लियरिफाई गरिदिनु भयो दिउँसो पनि कसकोमा, राजु सरकोमै कसकोमा आएर त्यही विषयमा, किनभने उहाँलाई धेरैले फोन गर्यो होला क्या सुजेश सरलाई, किनभने अब
धेरैले फोन गर भन्दा नि कस्तो चाहिँ भयो भने म एउटा ब्रोडमा, यहीँ हाम्रै टिमको ब्रोड, हाम्रै अल्जस फ्यामिलीकै ब्रोडमा, हाम्रो लभिस लाइफकोमा गएको थिएँ। अनि त्यहाँनिर चाहिँ म अर्कै लयमा कुरा गर्दै थिएँ, तर कस्तो भयो भने समय सान्दर्भिक हाम्रो दाइसँगै को कुरामा मिलेछ होइन। अनि दाइले पनि त्यो हेर्नुभएको रहेछ, मलाई त थाहा थिएन दाइले हेर्नुभएको छ भनेर। अनि त्यहाँनिर त एकजना हाम्रो अल्जेसको मान्छे आएर चाहिँ एउटा ठुलो बडाकोमा ब्रोडमा हामी चढ्न पाइँदैन, त्यहाँ बोल्न पाइँदैन भनेपछि ठ्याक्कै मेरो दिमाग त्यहाँ गयो क्या, यो त दाइलाई टार्गेट गरेको होइन। अब मैले जति अभिव्यक्ति दिनु त दिइहालेँ, मैले त अर्को कन्सेप्टमा दिएको थिएँ, तर ठ्याक्कै त्यहाँनिर मिलेपछि त मैले हतार हतार उसलाई भने प्लिज त्यस्तो चाहिँ होइन, यहाँ कोही ठुलो बडा होइन, सबै सानो छौँ, त्यो चाहिँ माइन्डबाट निकालिदिनु भनेर। त्यो चाहिँ दाइले सुन्नुभएको रहेछ। दाइले पछाडि मलाई पनि भन्नुभयो, दाइले एकदमै पोजिटिभ वेमा भन्नुभयो, भाइ त्यस्तो होइन, यस्तो यस्तो हो, मैले भन्नु खोजेको सबै गीतलाई प्रायोरिटी दिनुपर्छ, सुरेशलाई अगाडि बढ्नुपर्छ। मलाई चाहिँ दाइले साँच्चै के भन्नुभयो भने, म यति कुरा चाहिँ खुलेर भन्छु, सुजेश दाइले मलाई के भन्नुभयो भने भाइ हामीसँग एउटा हिरा छ, हिरालाई चाहिँ सिद्राको भाउमा चाहिँ हामी रत्ननगरमा रत्न पार्कतिर लगेर बेच्ने काम चाहिँ नगर्नुपर्छ, हामीले यो के हो भनेर हामीले चिन्न जान्नुपर्छ, मेरो भनाइ यो हो भाइ, अब तिमीले बुझ्यौ भन्दाखेरि चाहिँ मैले उहाँको सान्दर्भिक उहाँको भनाइ कस्तो भन्दाखेरि होला उहाँले कहीँ पनि गलत बोल्नु भएको होइन, तर जुन समयमा बुझ्नेले तथा कुनै प्रश्न गर्नेले तलमाथि भइदिएर त्यो कुरा त्यतातिर मोडियो होइन।
हो
अदरवाइज दाइले भन्नु खोजेको चाहिँ गलत चाहिँ होइन, किनभने
होइन, यस्तो यस्तो हो, डाइरेक्टली सुन्यो भने त अलिक ऊ नै सुनिन्छ नि त, किनभने सिधै अब होइन, सिधै सुन्यो भने त अब त्यसो भन्दाखेरि के भने अब यो विषयमा क्लियर त भइसकेको छ नि, कतिजनालाई क्लियर पनि भएको छैनन् होला। तर पनि उहाँले भन्नुभएको चाहिँ पोजिटिभ वे नै हो, एकदम पोजिटिभ हो उहाँले भन्नुभएको।
छैन, यहाँ छैन रहेछ अझै पनि।
तर हामी जस्तो सिधै बुझ्नेले चाहिँ कस्तो भयो भने के अरे उसको गीत चाहिँ किन उसले अरूको च्यानलमा गाएको चाहिँ किन हेरिदिने, पैसा अर्कोलाई जान्छ भन्ने खालको बुझियो क्या हामीले चाहिँ। अनि त्यो हुँदा त कस्तो फिल भयो भने मलाई चाहिँ होइन, सुरेशलाई जति माथि उठायो, जति उसको गीतहरू चाहिँ हामीले हेरिदियो, उसको ट्रेन्डिङमा पुऱ्याइदियो, एट the and त पैसा त अर्कोले पाउँछ, ठिक छ, त्यो च्यानलको मान्छेले पाउँछ, तर पछि मान्छेले हेर्दा त यो गायक को रहेछ है, यति धेरै भ्युवर्स भएको होइन, यो कस्तो रहेछ यसको स्वर र यति धेरै भ्युवर्स भयो, अनि त्यो अब प्रड्युसरहरूले होइन, त्यो मान्छेहरूले म्युजिसियनहरूले देख्यो भने अँ यो मान्छेलाई के अरे गीत दिनुपर्ने रहेछ है, किनभने यो मान्छेको यति धेरै फ्यान फलोवर्सहरू रहेछ, यति धेरै ट्रेन्डिङमा जाँदो रहेछ यो मान्छेले गाएको, त्यस कारण ल भएन हामी पनि दिउँ यो मान्छेलाई फाइदा हुन्छ भनेर लास्टमा रिजल्ट त सुरेशलाई आउने हो, त्यति गर्नुसाथ सुरेशलाई फाइदा हुने हो भन्ने खालको मैले बुझेँ। सिधा बुझ्दा चाहिँ त्यसरी नै हो, तर कुरा चाहिँ अब त्यसमा दुइटै बराबरी रहेछ क्या। उहाँले भन्नु खोज्नु भएको नि एकदमै राम्रो, यो मैले सोचेको पनि उहाँले त्यो पनि भन्नुभएको रहेछ क्या खासमा चाहिँ।
हजुर, अनि
त्यस कारण तर यो मिलिसक्यो। अब म यसो गर्नु पर्यो, अलिकति एक दुईवटा शब्द भन्नु पर्यो अनि त्यहाँदेखि म झर्नु पर्यो है हजुरहरूलाई।
हजुर, एकछिनै भेनाले यहाँ कसैलाई केही सोध्नु छ भेनासँग भने सोध्नु ल।
म
चोखोमाया सर, हाम्रो बुलेट दाई, याङ्गी, लभ is life, कसैलाई छोटकरीमा केही सोध्नु छ भने सोध्नु न है, सायद उहाँहरूलाई छैन होला।
हुन्छ ग्रिन सर नमस्कार, हाम्रो फिर्जाबिन माथि बस्नु सबैलाई नमस्कार।
हजुर
एउटा कुरा गर्न चाहेँ है,
हजुर
जुन अब 12-15 दिनमा निकाल्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो सुरेश भाइले लाइभमा, त्योभन्दा अगाडि जस्तो कि ट्रिजरहरू ल्याउने कुराहरू के छ, त्यो कुराहरू पनि अलिकति क्लियर हुनु पाए हुन्थ्यो है।
हो हो ए मैले उहाँलाई भनेको छु यो विषयमा, यसको के अरे पोस्टर अनि टिजरहरूको विषयमा गर्नु पाए राम्रो हुन्थ्यो। हामी अलवेज फ्यामिलीलाई एडभर्टाइजहरू गर्नलाई सजिलो हुन्छ। त्यति अहिलेको जमानामा यो गरेन भने एडभर्टाइजर नै हो सबभन्दा मेन कुरो, त्यसरी गर्नुपर्छ भनेको। हुन्छ दाजु, त्यहाँ अलिकति फोटोहरू पो अलिक राम्रो नभएर भन्नुभएको छ। म यसको विषयमा फेरि उहाँसँग कुरा राख्छु। अनि त्यहाँदेखि उहाँलाई एउटा कुरो चाहिँ त्यही त त्यो के अरे म्युजिक के अरे आर्टिस्ट ब्याच चाहिँ बिफोर रिलिज भयो भने राम्रो भन्ने त्यहाँ अन्जु बहिनीले पनि भन्दै हुन्थ्यो त। अनि त्यो चाहिँ मैले युट्युबतिर नि हेरेको, त्यस्तो भयो भने राम्रो हुँदो रहेछ। अनि अर्को कुरो अब ल म लास्टतिर के भन्छु भने युकेमा सुरेश सर हुनुहुन्छ, मेरो छेउमै बस्नुहुन्छ, छेउमा भन्नाले 5 मिनट जति म ड्राइभमा पर्छ। अनि मैले उहाँलाई के भनेको छु भने तपाईँलाई एनिथिङ एनी केहीको कमी भयो केही भयो भने भरिसक्यो उहाँलाई कमी हुँदैन केही पनि, तर पनि मैले उहाँलाई चाहिँ भनेको छु हामी एउटै फ्यामिली हो, अलरेस फ्यामिली भनेको। हामी फेरि यो अलरेस फ्यामिली भनेपछि यस्तो हुँदो रहेछ क्या, मलाई कति खुसी लाग्छ क्या। हामी भनेको चाहिँ जहीँको मान्छे जसुकै भए नि कसैलाई पिर पऱ्यो भने आफैलाई दुखे जस्तो हुँदो रहेछ क्या। यो अलरेस फ्यामिली भनेपछि त्यस्तो हुँदो रहेछ क्या, त्यति साह्रो पोजिटिभ भइँदो रहेछ। पहिला मलाई चाहिँ कस्तो याद आयो भने पहिला हङकङमा 94तिरको कुरा होला, त्यति बेला हामी अब एकदम यङ थियौँ, त्यो पबतिर डिस्कोतिर जान्थ्यौँ। अनि अब त्यहाँ चाहिँ 3टा कि कतिवटा हाम्रो नेपालीको गोर्खेको बटालाइन थियो। अनि त्यो 3टा बटालाइन फरक फरक बस्थ्यो, हामीले चिन्थेन क्या कोही पनि। अनि त्यस्तोमा हुँदाखेरि त्यो चिनाहरूसँग कहिलेकाहीँ अब त्यही त डिस्कोतिर पबतिर झगडा पर्ने क्या। गोर्खे भनेपछि गोर्खे ल झगडा पऱ्यो भनेपछि हामी सबै गइहाल्थ्यौँ क्या, त्यो चिन्दै नचिने पनि। अनि अहिले मलाई सेम त्यस्तो फिल हुन्छ क्या, मतलब अब झगडाको लागि भन्नु खोजेको होइन, it means मैले भन्नु खोजेको चाहिँ हामी त्यति साह्रो कनेक्टेड हुँदो रहेछौँ क्या यो एउटा फ्यामिली भएपछि क्या। अनि त्यस कारणले यो it's all about, यो चाहिँ मलाई एकदमै खुसी लाग्छ, म अलवेज फ्यामिलीमा छु भनेर चाहिँ म चाहिँ गर्व गर्नु मन लाग्छ। यति पोजिटिभ कुरो आएको छ, यति पोजिटिभ भएको छु म है। म पनि एकदम रिसा मान्छे, त्यही त अहिले एकदमै पोजिटिभ। झन् सुरेश सरलाई भेटेपछि त कस्तो म त के नै भयो जस्तो लाग्छ। झन् अस्ति फर्स्ट डे भेट्दा त आमा म त ड्राइभिङ गर्दा आउँदाखेरि कस्तो कस्तो खुसी लाग्यो क्या। मेरो वाइफले पनि त्यही भन्थ्यो, कस्तो राम्रो, कस्तो ल यस्तो पो हुन्छ त भन्थ्यो। एकदमै त्यही त पोजिटिभ हुनुहुन्छ। अनि उहाँको विषयमा केही कुरो पनि चिन्ता नगर्नुहोस्, मैले उहाँलाई भनिसकेको छु, तपाईँलाई केही पऱ्यो केही भयो भने टक्क जस्ट मलाई रिङ मात्रै गर्नुहोस्, म 5 मिनटमा आइपुगिहाल्छु भनेको छु। हुन्छ दाजु भनेको छ। केही वरि नगर्नुहोस् सुरेश सरको विषयमा। म भरिसके भए जति ठाउँमा जाने कोसिस गर्छु, नभएको ठाउँमा त्यहाँ भएको अलरेसहरूलाई म भन्छु। अलरेसहरू यहाँ पनि थुप्रै छौँ हामीहरू। त्यही हो, हामी एकमुष्ट चाहिँ हुनु अलिकति गाह्रो भइरहेछ किनभने कमिटमेन्टहरूले गर्दाखेरि, तर पनि हामी हाम्रो ठाउँमा आफू आफूले गरिरहेछौँ।
हुन्छ
हामीभित्र चाहिँ यहाँ के अरे वाट्सएपमा चाहिँ कनेक्ट भइरहेको छौँ।
हुन्छ भेना,
त्यति भने। अनि अब लास्टली हाम्रो यो स्टुडियो प्रोजेक्टको विषयमा यो कुरो चाहिँ अब भन्नै पर्छ, नसकिन्जेलसम्म। अब कति 16 कि कतिसम्म भन्नुहुन्थ्यो, 16 होला होइन, 15।
15 to 16 होला।
हजुर, अब 5-6 दिन 7 दिन जस्तो छ। कतिजनाले सहयोग गरिसक्नु भएको छ, कतिले छुट्नु भएको छ भने प्लिज फेरि गरेको मान्छेले पनि फेरि तपाईँहरूले पनि फेरि म अलिकति थप्छु है भन्नुहुन्छ भने welcome, जति सक्दो गरिदिउँ गरौँ है। त्यो हाम्रै प्रोजेक्ट हो, आफ्नै जस्तो गरेर। यदि तपाईँहरूलाई सक्नुहुन्न भने पनि मैले पहिल्यैदेखि भनेको छु, सेयर गरिदिनुहोस् साथी सर्कलमा होइन, एडभर्टाइज गरिदिनुहोस्, त्यही नै हो सबैभन्दा ठुलो कुरो।
अब
अलरेस, हजुर, अलरेस अथवा नन अलरेस, अलरेसै हुनुपर्छ भन्ने पनि छैन।
धेरै छैन।
हजुर हजुर।
अब यो यति भयो होइन। अब यति बोल्दा बोल्दै अलि यहाँ 775 जना हुनुहुन्छ। म चाहिँ के भन्छु भने अस्ति हाम्रो सल्लाह भएको थियो यो स्टुडियोको काम सकेर नेक्स्ट प्रोजेक्ट हाम्रो महावीर सरको किताब किनिदिने भनेर म र हजुर।
भाइ भाइ एक मिनट, एक मिनट भाइ, एक मिनट। चोखमाया दाई,
हजुर हजुर हजुर।
चोखमाया दाई, त्यो गोल्डन बोयलाई तपाईँ चिन्नुहुन्छ?
गोल्डन बोय भन्ने खै हाम्रो साथीहरू पनि छ क्यारे, तर फेक आइडीहरू धेरै छ क्या अहिले।
यसको म छाला काट्छु।
दाजु म चाहिँ झरेको है, हजुरहरू कुरा
अस्ति यसले ब्याड कमेन्ट गरिरहेको थियो।
ए हुन्छ
गर्दै गर्नुहोस्
ए
ए
है।
मलेसियाको हो त्यो, मलेसियामा बस्दैन थियो अर्को त्यो, त्यही हो क्या भाइ यो।
यसको म छाला काट्छु, धेरै ब्याड कमेन्ट गर्छ।
याङ बहिनी हजुरलाई धेरै धेरै नमस्ते। अनि के अरे मोए बहिनी हजुरहरूलाई एकदम मेरो रेस्पेक्ट छ है।
हजुर हजुर, नमस्ते नमस्कार।
ब्रदर नमस्ते हजुरलाई, हामीलाई गर्नु पर्ने तपाईँलाई गर्नुपर्छ, हामीभन्दा ठुलो महान हुनुहुन्छ हजुर।
होइन तपाईँहरू भनेको अलरेसमा एउटा हुनुपर्ने मान्छे, धेरै बुझ्नु भएको छ अलरेसको विषयमा, एकदम खुसी लाग्छ हजुरहरू हुनुहुन्छ।
हजुर
यसरी नै किप कन्टिन्यू गर्दै जाउँ, हामी हातमा हात मिलाएर जाउँ। मेरो धेरै धेरै रेस्पेक्ट छ तपाईँहरूलाई।
हुन्छ, तपाईँलाई पनि धेरै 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 छ
ल हुन्छ, हजुरहरू कुरा गर्नुहोस्,
हजुर हुन्छ।
यहाँबाट।
म चाहिँ झरे अहिले एकछिनमा आउँछु नि है दाजु।
अनि लु म चाहिँ झर्नु पर्यो, हजुरहरू गफ गर्नुहोस्। बुलेट भाइ धेरै रेस्पेक्ट छ तपाईँलाई पनि, यता चोखोमाया सर, नितु, मिस्टर जे, अनि यता लभ is life, अनि हाम्रो एभरग्रिन सर, सबैजनालाई मेरो धेरै धेरै नमस्ते दशमलाई जोडेर। अनि अब कति कुरो के अरे मैले गल्ती बोलेँ भने जतिजनाले हेर्दै हुनुहुन्छ यसो ल यो यस्तै हो है भनेर माफ गरिदिनु होला। लु म चाहिँ झर्नु पर्यो।
हुन्छ भेना, किप इन टच होइन, म टचमै रहिरहन्छु दिदीसँग पनि।
हजुर अवश्य हस्।
So thank you very much for coming here and
बिहान आज नजाँदा हुँदैन, यहाँ लोकल कुखुरा काट्दैछु, रक्सी खानुपर्छ भेना बसेर लाइभ।
thank you very much है भेना।
लोकल कुखुरा त्यही त जिमबाट आएपछि झन् साह्रो अनि हरामी हुन्छ नि त नि। ल बुलेट ब्रदर तपाईँ चाहिँ अलिकति केयर गर्नुहोस्
आज नजाने कि आज यतै।
हुन्छ हुन्छ
ल ब्रो, ल
है, तपाईँ अलिक बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो।
फिर्जाबिन सर।
अब तपाईँको स्ट्याटस पनि अलिकति बिरामी बिरामी खालको देख्छु।
ल त भेना।
मेरो वाइफले पनि भन्दै बुलेट भाइलाई के भयो भन्दै भन्दै अघि कि कहिले पनि भन्दै थियो है।
यस्तै हो, एकछिन बिरामी हुन्छ, एकछिन ठिक हुन्छ।
त्यो यस्तो है बुलेट
हाम्रो फिर्जाबिन सर लगायत परिवार सबै, युके परिवार सबैलाई विशेष धन्यवाद छ है हाम्रो तर्फबाट पनि साथ सपोर्टको लागि।
हजुर, नो प्रब्लम हजुर। त्यही हो मैले भन्नुपर्ने, हजुरहरूले जति एक्सपेक्टेसन गर्नुहुन्छ अब हामीले जति गरेको थियौँ त्यो नहुन सक्छ, किनभने यो प्रोग्राम भनेको त्यही मिट एन्ड ग्रिट टाइपको, तर वेरिस यो हाम्रो आइडललाई नै राम्रो कुरो हो, राम्रो हुने कुरो हो। अनि उहाँलाई फ्री टाइम पनि हुन्छ, त्यस्तो साह्रो ह्यासल पनि छैन। उहाँले गर्ने भनेको त्यही हो, शुक्रबार शनिबार, प्रोबेबली आइतबार कहिले काहीँ होला, नत्र भने विकडेजमा प्राय गरेर हुँदैन। हजुर, त्यस कारणले हजुरहरूलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद, सुनिदिनु भयो। केही गल्ती बोलेको छु भने माफ गरिदिनु होला। अब यसरी नै किप इन टच। ल एभरग्रिन सर, लु एकदमै तपाईँ भनेको यहाँ हामीलाई चाहिने मान्छे, हजुरको बोर्ड एकदम पोजिटिभ खालको छ। ल यसरी नै किप इन टच, यसरी नै किप इन गोइङ गर्दै गर्नुहोस् है। ल म चाहिँ झरेँ है।
हुन्छ भेना, हुन्छ, thank you very
हुन्छ फिर्जाबिन sir, हुन्छ, विशेष धन्यवाद छ हजुरलाई।
हस् हस्।
दिनु सर, मैले थोरै कुरा राखेँ है।
हजुर राख्नुहोस् न सर प्लिज।
यो सर्वप्रथम त हाम्रो युके फ्यामिलीलाई विशेष धन्यवाद, सपन दाजु परिवार र उहाँको म्यानेजमेन्ट टिमलाई होइन, अर्गनाइजर सबैलाई विशेष धन्यवाद भन्न चाहेँ। र माथि बस्नुहुने सम्पूर्ण नलेज फ्यामिली र सुनेर बस्नुहुने सबैलाई विशेष धन्यवाद छ। एउटा कुरा मैले देख्दै थिएँ, जस्तै कि अस्ति अब लाइभमा सुरेश भाइले 4-5 लाइन जति त्यो गीत सुनाउनु भयो होइन। अब त्यो गीतलाई चाहिँ ट्याक्क जोडेर साथीहरूले फर you पेजतिर प्लस टिकटकतिर पनि त्यो फोटोहरू एडिटिङ गरेर राख्नु भएको छ।
यो अलिकति तपाईँको ट्रेजरहरू आउनुभन्दा अगाडि नै यो कुराहरू गर्दाखेरि हाम्रो अल्लेस फ्यामिलीले गर्दाखेरि यो अलिकति समस्या हुन्छ कि जस्तो मैले चाहिँ माने होइन। तपाईँहरूले कतिको हेर्नु भएको छ? किनकि माया हो, म बुझ्छु, हामी अल्लेस फ्यामिली हाम्रो आइडलको प्रत्येक कुरालाई चाहिँ तपाईँको उचाइमा पुऱ्याउँ, केही कुरा आउने बित्तिकै त्यसलाई हाइलाइट गरेर एउटा टपमा राखौँ भन्ने हाम्रो त्यो एउटा माया हो, सद्भावना हो होइन। तर पनि तपाईँको ट्रेजर अब कहिले आउने कहिले आउने, अब हप्ता 12-15 दिनमा रिलिज गर्ने भन्ने कुरो छ। अब ट्रेजर अब 2-4 दिनमा आउला होइन। ट्रेजर आउनुभन्दा अगाडि नै यसरी फोटो जोडेर त्यो गीत पनि 4 लाइन 5 लाइन छ, दुईचोटि गरेर सुनाउनु भएको छ, त्यो गीत ट्याक्कै जोडेर होइन साथीहरूले बनाउनु भएको छ। यसले गर्दाखेरि हाम्रो ट्रेजर आउनुभन्दा अगाडि नै अलिकति समस्या हुने हो कि जस्तो कि जुन मेन ट्रेजर आउँछ त्यो ट्रेजरले जुन हाइलाइट पाउने त्यो पाउँदैन कि भन्ने मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन? अलिस फ्यामिलीलाई यो विषयमा चाहिँ अलिकति जानकारी गराउनु पर्ने हो र रिक्वेस्ट गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई।
अब यो चोकोमाया सर, यो विषयमा मैले बोल्नु पर्दा चाहिँ होइन, म चाहिँ यो विषयमा म बोल्नु पर्दा चाहिँ यो चाहिँ गलत हो होइन, गलत कामलाई गलत नै भन्नुपर्छ।
हो गया आज।
किन भन्दाखेरि हिजो अस्तिको दिन एलियाजीले लगाएको भ्लगलाई पनि पार्ट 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 काटेर टिकटकमा हालिदिएको थियो। यो कसैले पनि सपोर्ट गर्दैन क्या, अलरेस फ्यामिलीकै मैले नै गरेँ भने पनि तपाईँहरूले यसलाई सपोर्ट गर्नुहुन्न, किनभने यो गलत हो कि, यो चिजै गलत हो। किन भन्दाखेरि त्यो गीत आउनु अझै टाइम छ क्या, त्यो गीतलाई तिनपल्ट तिनवटा पार्टमा लगायो भने त गीतै सकिन्छ, 2.5 मिनटको होला त्यो गीत, अनि त्यो गीत कसरी हेर्ने?
सकिन्छ, त्यही त।
त्यो भएर जसले यो कार्य गर्नुभएको छ हेर्नु, यो एकदमै नेगेटिभ वेमा जान्छ, यस्तो नेगेटिभ वेमा। किन भन्दाखेरि तपाईँहरू आइडललाई माया गर्नुहुन्छ भने उहाँको यसलाई भन्छ के भन्छ, पाइरेसी भन्छ होइन, के अरे यो टिकटक युट्युबमा चाहिँ पाइरेसी भन्छ यसलाई होइन, चोरेको होइन, कपी गरेको त्यस्तो भन्छ हो। तपाईँहरूले माया गर्नुहुन्छ, हामी बुझ्छौँ, तपाईँहरूको नि आइडल हो, हाम्रो मात्र होइन, इन्टरनेसनल आइडल हो। तर त्यसको मतलब यो होइन कि तपाईँहरूले सीमाभन्दा हद पार गरेर सबै कुरा गर्न पाउनुहुन्न कि। जस्तै एक्जाम्पल, कोही कोही बेला बुलेट दाइ र म हामी एक ठाउँ बसेको हुन्छौँ नि होइन, बुलेट दाई उमेरले मेरो दाई हो कि, कति कुराहरूमा हामी दुईजनामा डिस्कस हुँदाखेरि मैले उहाँभन्दा नि पार गरेर बोल्न मिल्दैन क्या, एउटा सीमा हुन्छ। त्यस्तै सुरेश सर भनेको हाम्रो आइडल हो, उहाँको आउने गीतलाई हामीले कसरी माया गर्नुपर्छ, तपाईँहरूको आइडल हो, मेरो पनि आइडल हो। तर आइडललाई सधैँ आफ्नो टाउकोमाथि राख्नु होला, ओभर देन आइडल चाहिँ कोही पनि नहुनु होला। जुन त्यो गीतहरू तपाईँले काटेर हाल्नुभएको छ हिजो, त्यसै नै ब्लगहरू हाल्ने भएर एलियाजीले ब्लग नै डिलिट गर्नु पर्यो, किनभने किन राखिराख्ने त, सबै यहीँ हेरेपछि त्यहाँ किन राख्ने त? तपाईँहरू टिकटक किन चलाउनुहुन्छ? 15 सेकेन्डको कन्टेन्ट, क्विक कन्टेन्ट हेर्नलाई चलाउनुहुन्छ होइन, त्यही यहाँ सबै थाहा पाएपछि त्यहाँ किन जाने त? के हो चोकोमाया सर, यो त गलत हो
त्यही त, म चाहिँ के भन्छु भने सुरेश भाइले आफ्नो फ्यानको लागि होइन, किनकि यत्रो समय भयो, एउटा उत्सुकता छ कस्तो खालको हुन्छ भन्ने कुराहरू हामी सबैले सुन्यौँ। उहाँले एक किसिमको आफ्नो फ्यानलाई थोरै भए पनि जानकारी दिनुभयो, एक्साइटेड छ भनेर होइन। तर त्यो अब बढी भयो त्यो गीतको अब 8देखि 10 लाइन होला होइन, अब 4-5 लाइन त तपाईँको आइसकेको छ पुरै जोडेर। मैले हेरेँ अघि, म यस्तो एक किसिमको तनाव परेँ क्या, किन यसो गर्छन् साथीहरूले, माया छ हो, गीत आएपछि त्यसलाई एउटा टप लाइनमा पुऱ्याउनु पर्छ हामीले जसरी हुन्छ। तर पनि जोडेर तपाईँको 4-5 लाइन त आइसकेको छ, फोटो पनि ट्याक्क हिजो जुन लाइभमा देखाउनु भएको थियो अलिकति होइन, त्यही खालको बनाएर युट्युबमा सुद्धा तपाईँको के अरे सुरेश लामाको नयाँ गीत आएको छ भनेर त्यो लाइनहरू राखेर होइन फरी पेजमा कुदिरहेछ भनेपछि यसले त हाम्रो आइडलको जुन रियल कुरा आउँदाखेरि त अलिकति इफेक्ट चाहिँ पार्छ पार्छ क्या। अनि यस्तो कुराहरू किन गर्नुहुन्छ भने जस्तो लाग्छ साथीहरू है, विचार गर्नु।
होइन। धेरै नै पार्छ इफेक्ट होइन। कसको भोइस आयो धेरै? कमल सरको आयो होला।
हाम्रो कमल सरको।
हजुर, इफेक्ट धेरै पार्छ होइन, त्यही भएर त मैले भन्छु स्वार्थ अनि भ्युज अनि फलोवर्सको लागि आएको छन् भनेर। यस्तो हुन्छ, फलोवर्स भन्दा पनि कस्तो हुन्छ भने नि, दलियो सर, तपाईँले अलरेसमा आएर सहयोग गरेर होइन, मरुन्जेल मर्ने गरी काम गरेर थोरै भ्युवर्स तथा तपाईँको फलोवर्स बढ्यो भने त्यसमा नराम्रो कुरा होइन होइन। तर कुनै कुनै कार्य चाहिँ कस्तो हुन्छ भने कोही कोही साथीहरू चाहिँ कस्तो छ भने म आइडलभन्दा ओभर आइडल हुने होइन, आइडललाई नै हाब्बी हुने, आइडलले नै त्यो कुराहरूबाट पछुताउनु पर्ने त्यस्तो खालको कार्य भइरहेको छ क्या। जस्तै एलियाजीले त एकपल्ट यो पनि भन्नुभएको थियो कि मेरो भ्लगहरू भनेको सबै पार्ट पार्ट गरेर हालिदिइसकेको छ टिकटकमा भनिएको थियो क्या। यो एकदमै योभन्दा नराम्रो केही शब्द हुँदैन क्या। आफ्नो आइडलले आजभन्दा धेरै अगाडिको कुरा हो, मैले एउटा म आइडल भन्दिनँ नाम होइन, केही होस्ट जो हामीसँग कोहीले झगडा गरेको थियो कुनै दिन होइन, त्यो होस्टको आइडलकोमा चाहिँ एउटा एसएमएस यस्तो खालको एसएमएस गएको थियो कि त्यो एसएमएसमा चाहिँ कस्तो भएछ भने जुन होस्टको आइडलको केटी छ नि त्यसलाई चाहिँ मरेको भिडियो चाहिँ आफ्नै फ्यानले बनाइदिएछ क्या। मरेको भिडियो चाहिँ बनाएको होइन, जुन त्यो मरेको एउटा ट्रेनिङमा आएको थियो नि त्यो दियो जस्तो बलेको, त्यहाँ चाहिँ उसको फोटो हालिएछ। त्यो फोटो हालेर चाहिँ युट्युब टिकटकमा लगाएपछि त्यो प्रचार भएछ। त्यो फ्यानले गरेको चाहिँ के हो, आएको ट्रेनिङमा आफ्नो आइडलको फोटो हालेर राम्रो गर्नु खोजेको, तर अनफर्चुनेटली त्यो आइडललाई के भयो, नोक्सान भयो, किनकि त्यहाँ त मरेको देखाइयो। त त्यहाँनिर अनि आइडलले के भनेको छ भने रुँदै, म आजदेखि कुनै पनि मेरो फ्यान पेज तथा फ्यान क्लबलाई म कहिले पनि सपोर्ट गर्दिनँ भनेर उसले भनेको छ क्या। भोइस एसएमएसै पठाएर भनेको छ। त्यो भोइस एसएमएस मसँग पनि छ है, मसँग पनि छ। यो भनेको अस्तिको 2 हप्ता अगाडिको कुरा हो, जुन हामीसँग घमासान परेको बेलामा हो। यो भनेको चाहिँ कस्तो हुन्छ भने जब आइडललाई नै हाब्बी हुन्छ नि, जस्तो अहिले सुरेश सरलाई के भएको छ, सुरेश सरको गीत पाइरेसी भयो, गीतको कट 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 लगाएर हालिएको छ। एलियाजीको के भएको छ, एलियाजीको ब्लगलाई नै कट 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 पारेर आफ्नो च्यानलमा हालिएको छ। यो सही होइन नि यार, यस्तो कुरालाई सपोर्टै गरिँदैन। यो कसरी भनिन्छ यो फ्यान हो भनेर? फ्यान होला, फ्यानको नि आफ्नो हद हुन्छ यार। म सुरेश सरको फ्यान हो, म एलियाजीको फ्यान हो। फ्यान हो मतलब थोडी न उहाँहरूको टाउकोमाथि चढेर म कुद्छु, त्यो त होइन नि त। उहाँहरूको उचाइ भनेको चन्द्रमामा छ, मेरो उचाइ जहाँको त्यहीँ छ, म माथि फर्केर हेर्ने हो। तपाईँलाई थाहा छैन भगवान्को शक्ति हेर्नु कहाँ, शक्ति हेर्नु मन छ भने सूर्यलाई हेर्नु अरे, भगवान्को सुन्दरता हेर्नु मन छ भने चन्द्रमालाई हेर्नु अरे। म भगवान्को सुन्दरतालाई हेर्दैछु, बास त्यति हो चोकोमाया सर मेरो त। अरूलाई के भन्नु छ यो बारेमा भन्नुहोस् है।
प्रोग्राम आज कैंसिल हो गया?
कमल सर केही भन्नु छ? जी
प्रोग्राम कैंसिल हो गया?
नहीं नहीं नहीं, हो रहा है, हो रहा है, कैंसिल नहीं है, नहीं।
हाँ, ओके ओके, यल्ला।
Okay Chokhomaya sir, this my opinion.
ठिक छ, हाम्रो अडियन्स फ्यामिली बुझ्नुपर्ने कुरा हो। अब अवसरवादी मान्छेहरू पनि हुन्छन् होइन त्यो बिचमा। अब त्यो अवसरवादीहरूलाई हाम्रो फ्यामिलीभन्दा बाहिरको मान्छेलाई त्यो मान्छेलाई अब सकेसम्म कुन तरिकाले हुन्छ, म्यासेज गरेर हुन्छ, के गरेर हुन्छ, त्यसरी नगर्नु भन्ने कुराहरू चाहिँ गर्नुपर्छ होइन। अनि अब हाम्रो फ्यामिलीभित्रकै मान्छेले बुझ्नुपर्छ मेन कुरो माया हो। माया देखाउने समय पनि आउँछ, अगाडि नै यो तरिकाले गर्दाखेरि एकदम इफेक्ट परिरहेको हुन्छ होइन। यो कुराहरू बुझ्नुपर्छ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
त्यही भएर हामी सबै विशेष यो कुरामा ध्यान दिनको लागि चाहिँ
नमस्कार
हेलो हेलो एभरग्रिन ब्रो,
हजुर।
म एउटा कुरा भन्न आएको है। यो गोल्डन बोयलाई एकचोटि माथि लिएर मजाले सम्झाउने, म तपाईँलाई के अरे यो म्यासेजहरू स्क्रिनसट गरेर पठाइदिन्छु होइन।
के भएछ, को हो?
एकचोटि गोल्डन बोय क्या, गोल्डन बोय
त्यही त गोल्डन बाई त गोल्डन बाई को हो त अनि चिन्नु पर्यो नि त।
हिजो त्यहाँ एलियाको लाइभमा त्यो म्यासेज ब्लक खाएको थियो नि हिजो, थाहा छैन
अब उसले के लेखेर ब्लक खायो त्यो त मेरो उयो होइन नि त।
हो।
उसलाई
मसँग छ कि स्क्रिनसट छ, त्यसले मलाई पठाएको म्यासेजहरू छ होइन।
यस्तो हो क्या, त्यो नराम्रो कमेन्ट गरेपछि त म्या बल्ल खाइहाल्छ नि, किन त्यसलाई तान्नु पऱ्यो माथि?
तान्ने त्यो मान्छे हाम्रो त्यो ऊ रहेछ क्या, त्यो नेपालको नि होइन, त्यो अर्कै देशको रहेछ।
जसको जहाँको देशको भए पनि नेगेटिभ कमेन्ट गरेपछि नि, जुन देशको भए
मलाई म्यासेज के अरे
ल ल त्यसलाई माथि तान,
पनि बल्ल खाइहाल्छ नि।
सुरेश ब्रदरको डिपी लगाएको हो क्या, सुरेश ब्रदरको डिपी लगाएको।
त्यसलाई माथि तान, त्यो आउन खोज्छ भने माथि तान,
जसको डिपी लाओस्,
कहाँ छ खोइ,
त्यो आउन खोजेछ भने माथि तान, आउन
मलाई
एकछिनै हेरौँ है।
खोजेको छ भने माथि तान। ल
यस्तो के जसको डिपी पनि लाओस्, तर त्यो नेगेटिभ कमेन्ट किन गर्छ त?
उसको प्रब्लम के हो भनेर सोधौँ।
नेगेटिभ कमेन्ट किन गर्ने? नेगेटिभ कमेन्ट गरेपछि बल्ल खाइहाल्छ नि।
त्यही त मलाई यहाँ म्यासेज गर्दैछ, यहाँ के के भनिदिइरहेछ होइन, म बुझाउँदैछु।
जेसुकै भनोस् छोडिदिनु, त्यस्ताको कुरा सुन्ने होइन क्या तपाईँले, त्यस्तो सुन्नु
त्यो गोल्डन बोय भन्ने के हो? त्यो हमजा कौन है, हमजा कौन है भनेर लेख्ने त्यही होइन।
त्यही हो।
यहाँ मलाई अहिले नै म्यासेज गरिरहेछ
लु लु त्यसलाई पठाउनु भन्नु त, को हो माथि ल्याउनु त,
सबै हामीले यस्तो के सबै हामीले चिनिरहेछ के, त्यस्तोलाई त्यो छोडिदिनु क्या, त्यो
फेरि
यसका रग रग यहाँ माथि आइज न, दम छ भने,
खोइ खोइ आएन त माथि।
छैन क्या, छोडिदिनु त्यो।
यहाँ अनलाइनमा छ त मान्छे। म
दम छ भने माथि आउनु भन्।
त्यही त हाम्रै फ्यामिलीको मान्छे हो होइन, एउटा
चाकको दुलो
त्यस्तो
दिमाग बिगेकोलाई पनि
फर्किने दिन्छु म। ल
यस्तो के फ्यामिलीको भनेर भएन नि त,
सम्झाउनु चाहिँ पर्छ।
कमसेकम यार डिपी लाएर त्यस्तो कुरा नगर्नु क्या, बरु बाहिरको मान्छे गर्दा ठिक हुन्छ होइन।
यस्तो के फ्यामिलीको भएर भएन के, फ्यामिलीको मान्छे भयो भनेर भएन।
बाहिरको मान्छेले गर्दा ठिक हुन्छ क्या।
फ्यामिलीको मान्छे भएपछि राम्रो कमेन्ट यता पनि राम्रो उता पनि राम्रो गर्नु पर्यो नि त। यता नराम्रो उता राम्रो भएर भयो।
दुईतिर गिराउने काम गरिरहेको छ क्या यसले, दुईतिर गिराउने काम गरिरहेको छ।
त्यसले अस्ति ब्याड कमेन्ट गरेको छ। यो को हो मलाई थाहा छ, फेरि
यता गएर एउटा कमेन्ट गर्छ, उता गएर एउटा कमेन्ट गर्छ क्या यसले।
यो
खोइ आएन त नि,
सुरेश ब्रदरकोतिर गएर
को हो त्यो पनि थाहा छ।
खोइ आएन त नि, पठाउनु त माथि।
छोडिदिनु छोडिदिनु, त्यस्तोलाई छोडिदिनु, त्यसैले बलकै खाएको राम्रो।
सम्झाउनु पर्छ, कस्तो छोडिदिनु हो।
यो मैले पनि देखेको थिएँ क्या, त्यसले त्यो नाम लेखेर नि त्यो स्प्याम गरिराखेको हुन्छ के।
माथि आउनु देऊ न एकजना कोही साइड लाग न। मै दिदी, मै दिदी, मै दिदी, एकछिन तल झरिदिनु ल, अनि म तपाईँलाई तान्न लाउँछु।
सम्झाउनु के समाधान हुन्छ त्यस्तालाई, के समाधान हुन्छ ल भन्नु त,
ल त्यसलाई तान न पहिला, सम्झाउने
के समाधान हुन्छ?
यदि साँचो साँचो माया गर्ने मान्छे हो भने त्यस्तो त्यो स्प्याम गर्ने यताउता गर्ने होइन नि त त्यो।
के छ,
अरे यार सपोर्टर हुन्छ मान्छेहरूको, आएर कसैले सपोर्ट गर्छ भने त्यो मान्छेलाई त्यो यो कपाल बनाएर जोडिदिने हो त्यसरी।
माथि आउनु देऊ न पहिला, माथि आउनु देऊ के।
यो हो ऊ हो भने दिमागमा मान्छेको यो के अरे यो भरिदिने हो। माया
खोइ त नि त्यो मान्छे
यो मान्छे को हो म भनिदिउँ,
गर्छ भन्दा पनि त्यति गर्नुपर्छ
त्यही त नि,
सुन सुन सुन, यो मान्छे को हो म भनिदिउँ।
एभरग्रिन ब्रो, म अहिले होइन त्यो स्क्रिनसट गरेर पठाइदिन्छु होइन, म झरेँ
यो मान्छे राजसिंह ठकुरी हो है। उसको पहिलाको आइडी, यो भाइको फोटो धेरै पहिलादेखि राखेको छ। उसको आइडीहरू सब नाम थाहा छ मलाई। यो राजसिंह ठकुरी हो। यसले कतिखेर भाइकोमा आएर हाम्जा को हो, हाम्जासँग किन बोलेको, हाम्जाको मेसेज हेरिरहेछ, हाम्जाको कमेन्ट हेरिरहेछ, यताउता भन्ने।
त्यही त्यसै हो के।
अनि उता गएर पनि फलानाको हो, फलानाको घर बिगार्ने यताउता, त्यही हो।
अब हो बुलेट सरले भनेपछि मलाई पनि याद आयो है, याद आयो मलाई पनि गोल्डन भन्ने मसँग त्यही हो जस्तो लाग्यो मलाई पनि त्यो भाइ।
त्यसलाई म छाला काट्छु। हेर भाइ, तिमीलाई त्यस्तै छ भने,
मलाई अहिले म्यासेज गरेको गरेछ क्या अहिले।
त्यो त पोखराको पनि भन्छ त यार,
तिमीलाई त्यस्तै छ भने ल सुन, यहाँ यो ब्रोडमा चल्दैन त्यस्तो होइन। तिमीलाई त्यस्तै छ भने म तल झरेर ब्रोड खोल्दैछु। अस्ति पनि तिमीले मलाई च्यालेन्ज गरेको होइन, अहिले पनि भन्दैछु, आऊ दुईजना
बुलेट ब्रदर,
गोल्डन बोय एकछिन ल
आऊ त।
त्यसले हिन्दीबाट होइन, त्यसले
ल गोल्डन बोय, तिमी मेरोमा आउँछौ?
जानु तपाईँ, उसको
हिन्दीबाट एसएमएस
मेरोमा आउँछौ? ल आऊ, म खोल्दैछु
बुलेट दाई तपाईँ खोल्नु त,
गरिरहेको छ कि
ल।
बुलेट दाई खोल्नु तपाईँ जानु,
होइन। यो तल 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 लेखिरहेको छ त्यो गोल्डन बोय भन्नेले हाई लेखिरहेको छ, त्यो यो हो कि कुन हो
हिन्दीबाट एसएमएस गर।
जानु बुलेट दाईकोमा,
त्यो
यही हो, यही हो,
बुलेट दाईकोमा जान्छ, यहाँ जाँदैन, बुलेट दाईकोमा जान्छ, जानु तपाईँ
इन्डियाको अरे क्या त्यो गोल्डन बोय इन्डियाको।
जस्ट
होइन हिन्दीबाट गरिरहेको छ क्या त्यसले, हिन्दीबाट गरिरहेको छ।
यो मान्छे। अरे म एउटा कुरा के भन्छु भने एभरग्रिन ब्रो, म चाहिँ के भन्छु भने नि, अरे यार कसैले आएर दुनियाँको नाम लेखेर जोडेर हाम्रो बहिनी डाक्टर एलियालाई उसको नाम जोडेसँग जोडेर मान्छेहरूले अविश्वास गर्छ भने त्यो मान्छे अलस फ्यामिलीको मान्छे होइन क्या फेरि। किन
एकछिन ल,
यहाँ रहेछ गोल्डन
होइन भन्दाखेरि यत्रो
एकछिन ल, ब्ल्याक कमान्डो
बोय, यही हो,
टाइमसम्म अहिलेसम्म चिनेको छैन होइन।
एकछिन ल, आप वो एकछिन ल, तपाईँ एकछिन ल, आप वही आदमी है ना जिसने बोला था मैं सुरेश को साथ मिलने के लिए जा रहा हूँ, काठमाडौँ में लोकेशन दे दो।
यही हो गोल्डन बोय 2002
मैंने उसी टाइम केवल नेपाल को वीडियो कॉल में आपको फोन करने के लिए बताया था, आपने छुप छुप के फोन किया था। वही वही है ना आप, वही फैन है ना, वही फैन है ना जो काठमाडौँ में मैं सुरेश सर को मिलने के लिए जाता हूँ, right now I need location ऐसा बोला था आपने। उसी टाइम मैंने केवल नेपाल को बुला के उसको फोन करने के लिए दिया था, लेकिन आपने छुप छुप के वो कैमरा फ्रंट कैमरा बैक, वही है ना आप, अरबाज भन्ने वही है ना, आपका नाम अरबाज है ना? देखो भाई, वो तुम्हारा जो धमकी समकी है ना वो तुम्हारा जेब के अंदर डालो, ओके? इज्जत दे रहा हूँ, इज्जत से ले लो, ओके? नहीं तो दूसरा भी हम सोच सकते हो, ओके? थोड़ा इज्जत से पेश आना, हम भी इज्जत से पेश आएंगे, ओके? अगर जो हमारा आइडल के बारे में बुरा बोला सोचेगा ना, आपने वही बोला था एक दिन, हाँ यही ब्रोटे केवल और मैंने कुछ बात कर रहा था, उस टाइम आप आया था, उस टाइम आपने बोला था मेरे को लोकेशन भेजो अभी ठोक दूंगा, ऐसा बोला था ना आपने। तो इमीडिएटली हमने जब आपको लोकेशन भेजने के लिए हमने कॉल में बात किया था, आपने भाग गया ना आप। Okay, if
उही
यहाँ अझै
not like that I am sorry.
उही हो र।
पनि ब्रो यहाँ अझै पनि यस्तो भइरहेछ के, यो एकजनालाई मन पराउनेले अर्कोलाई म यो गरिरहेछ के। यो अलरेडी फ्यामिलीमा यस्तो चल्दैन है। यो दुईजनालाई नै आइडल मान्ने र दुईजनालाई सपोर्ट गर्ने हो भने ओके अलरेडी फ्यामिली हो। त्यो एकजनालाई मात्र गरेर अर्कोलाई हेट गरेर जसले त्यो बिचमा गन्दगी फैलाउनु खोज्छ नि त्यसलाई ठिक छोडिँदैन फेरि, सिधा कुरो।
ऐसा है भैया, ऐसा है भैया, तुम दोनों को प्यार करते हो, दोनों को देखते हो तो ऐसा कमेंट नहीं करो, नहीं तो तुम ब्लॉक जाएगा ना। तुम इधर जाके अच्छा करेगा, उधर जाके बुरा करेगा तो तुमको ब्लॉक ही होना है ना। ऐसा काम क्यों करते हो तुम? इधर देखते हो तो ऐसा काम नहीं करो, मालूम?
Okay wait, अभी आप लोग ने पिक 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 बोला था, मैं पिक करूंगा, लेकिन वेट मैं देखता हूँ को किसने लाइव ओपन किया है तो मैं बोलता हूँ।
तुम इंडियन है तो।
कभी भी अगर तुम इंडियन हो, आप इंडियन फैन हो तो डॉक्टर एलिया को हेट करके सुरेश को प्यार करो, ये सुरेश को प्यार करके डॉक्टर एलिया को हेट करो, ऐसा नहीं है।
नहीं नहीं नहीं
दोनों को प्यार करने है, प्यार करो, नहीं करने का है खाली बल्ली।
ब्लैक कमांडो
हजुर
देखो गोल्डन बॉय, आप बुलेट का ब्रोट ओपन हो गया है, वहाँ पे जाओ, ओके। ये फैमिली ब्रोट है, यहाँ पे कुछ हम बात नहीं कर सकते हैं, ओके, क्योंकि ये हमारा ऑलरेस फैमिली का फैमिली ब्रोट है, वो हम लोग मारेगा नहीं छोड़ेगा, ओके, ऑलरेस का फैन। सो आप वहाँ पे जाइए, बुलेट की में जो बात करना है उधर कीजिए, ओके। हम यहाँ पे रहता है, okay. Thank you very much because I have lots of female fans here also my girlfriend watching right now, so you can go there, okay. Black commando
यस्तो लाग्यो मलाई त यो बिहारी हो कि जस्तो लाग्यो, यो आधी नेपाली आधी हिन्दी बोलिरहेछ।
होइन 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 होइन, त्यस्तो बोल्नु हुँदैन है, बिहारी सिहारी
मुश्किल नहीं भाई, मैं क्या बोल रहा हूँ, प्यार करो मगर एक चलो मुश्किल नहीं, आप एक एक को प्यार करता है तो करो, मुश्किल नहीं, मगर दूसरा को हेट मत करो, ओके। दूसरा को बीच में लेके, दूसरा को नाम लेके तुम फिर दूसरा को दोनों बीच में ये गलत ये मत करो, गलत इन्फॉर्मेशन दे के अलग गलत गलत बात मत करो,
तुम भोजपुरी भाषा बोलता है तो मेरे से बात करो, भोजपुरी बोलता है तो मेरे से बात
देखो छोड़ो छोड़िए।
ऐसा है तो फिर सही नहीं रहेगा। मालूम है ऑलरेडी फैमिली में कैसा कैसा आदमी लोग है और कैसा कैसा हम लोग फैन लोग है।
एक
प्यार करता है तो हम सर पे रखेगा, अगर फिर उतरने पे आएगा ना, उतर के छोड़ देंगे हम लोग, ओके।
एवं गिरिन दाई, एवं गिरिन दाई,
रेस्पेक्ट करेगा तो दोनों को रेस्पेक्ट करो, नहीं तो भागो जाओ।
ब्ल्याक कमान्डो सर, यस्तो छ क्या, हाम्रो फ्यामिलीमा अहिले पनि होइन, हाम्रो फ्यामिलीमा अहिले पनि एकजनालाई सपोर्ट गर्ने अर्कोलाई गाली गर्ने पनि छ क्या। हाम्रो फ्यामिली, यो अलरेडी फ्यामिलीमा अहिले पनि छ।
छ कतिपय छ।
सुरेशलाई माया गर्ने, एलियालाई गाली गर्ने, एलियालाई माया गर्ने, सुरेशले गाली गर्ने पनि छ क्या।
होइन
यो हाम्रो फ्यामिलीमा अहिले पनि छ।
छ छ सर छ। यस्तो मान्छेहरूले हो के यो फ्यामिलीमा चाहिँ अलिकति तलमाथि गराउनु खोज्ने कोसिस गर्ने, तर फेरि थाहा पाइयो र राम्रो तरिकाले हो भने फेरि ठिक हुँदैन। त्यही हो साथी हो, माया गर्ने हो भने दुईजनालाई माया गर्नुहोस्, नत्र नहेट गर्ने हो भने दुईजनालाई हेट गर्नुहोस्। तपाईँहरू जुन जहाँ जानु मन लाग्छ जानुहोस्, मुस्किल छैन। हामीले दुईजनालाई मन पराएको मान्छे, दुईजनालाई माया गर्ने मान्छे चाहिन्छ।
ल अब अर्को कुरा आयो, म तो के अरे सरी तो उयो भन्न आएछ, म ब्ल्याक कमान्डोसँग आएँ होइन, थोरै कुरा गर्न आउँदैछु। तपाईँलाई थाहा छ कतार ब्रोड कहिले ओपन हुन्छ? त्यो कुरा छोडिदिउँ अहिलेलाई। कतार ब्रोड कहिले ओपन हुन्छ थाहा छ तपाईँलाई?
कतार ब्रोड सर म यस्तो हुन्छ क्या, म अहिले ड्युटी, म जब म ड्युटीमा हुन्छु त्यतिखेर ओपन गरेको हुन्छ। जस्तो कि यहाँ 9 o'clock होइन, 9 o'clock टाइममा यस्तो ओपन हुन्छ होइन, म त्यतिखेर ड्युटीमा हुन्छु। भ्याएँ भने म जोइन गर्छु, नत्र भए कोही कोही बेला म भ्याइहालेँ भने नत्र म जोइन गर्दिनँ होइन।
प्रिन्स सरलाई जोइन गर्नु त।
मलाई कतार ब्रोड ओपन हुँदाखेरि लाइभ सेयर गरिदिनु होइन, किनभने कतार ब्रोडमा गएर म पनि बोल्नु पर्ने छ, किन भन्दाखेरि त्यो।
हस् हुन्छ हुन्छ सर हुन्छ। हेलो।